5 तारे होटलमा करोडौँ खर्च गरेर होली वानमा रमाएर खर्च गरिएका पैसामाथि प्रश्न गर्न नसक्ने मान्छेले नेपालमा आएर वैदिक सनातन र पूर्वीय सभ्यतालाई बुद्ध भूमिमा आएर प्रचार गर्न खोजिरहेको छ। त्यस्ता ज्ञान प्रदान गर्ने मान्छेलाई पारिश्रमिक दिइरहेको छ भने त्यस्तो पारिश्रमिक दिएका मान्छेलाई चाहिँ नेपालको पैसा लगिस् भन्न त्यस्ता किसिमका आलोचना गर्न तत्पर नहुनुहोस्। अरबौं अरब करोडौं करोड पैसा भ्रष्टाचार गरेर यो देशका नागरिकलाई खुनको आँसु चुहाउन बाध्य बनाइरहेका छन्। त्यस्ता भ्रष्टाचारी, त्यस्ता अपराधीलाई सयौं होइन 200 पछाडि आर्मी, सशस्त्र प्रहरी अथवा प्रहरीको जम्बो टोलीले सुरक्षा दिइरहँदा वा चाहिन्छ सुरक्षा चाहिन्छ, नेपालको प्रधानमन्त्री हो नि, मन्त्री हो नि, राष्ट्रपति हो नि भन्दा तिनीहरूको विरोध कहिले गरेको देखिया छैन। आलोचना हुन्छ, हामीले गर्छौँ, तर ती व्यक्तिले आलोचना गरेका छन् जसले देवी प्रतिभाको पछाडि 10 जना बडीगार्ड चाहिन्छ। धार्मिक अनुष्ठानमा आएका मान्छेलाई तिमीलाई कहाँबाट यहाँ असुरक्षा भयो, नेपालमा असुरक्षा छौ तिमी, कुटियोमा असुरक्षित छौ तिमी, 10 जना बडीगार्डको लाभा लस्करको साथमा तिमी भित्र महारानी बन्दै हिँड्नुपर्छ भने जसले प्रश्न गरिरहेका छन् नि, ती व्यक्तिले कहिले पनि नेपालका भ्रष्टाचारी, तस्कर, दलालहरूलाई सुरक्षा चाहिन्छ भनेर कहिले प्रश्न गरेको मैले सुनेको छैन। नेपालको समाजलाई भाँड्ने तरिकाले कहिले अस्पतालको नाम लिएर चर्च बनाइरहेका छन्, कहिले आश्रमको नाम लिएर चर्च बनाइरहेका छन्, कहिले मन्दिरको नाम लिएर चर्च बनाइरहेका छन्। सरासर रूपमा सुनियोजित षड्यन्त्र। हाम्रो देश त्यही देश होइन र भने जसले आजभन्दा केही समय अगाडि सलमान खान यो नेपालमा आउँछ भनिरहँदा हामी पुरा खुसीले गदगद भइरहेका थियौँ क्या। मनोरञ्जनको निमित्त नेपालमा आएका थिए, उनले केही ज्ञान प्रदान गर्न, विद्या दिनको निमित्त ठुला ठुला 3-4 करोड भन्दा बढी पारिश्रमिक लिएर आउँदै थिए। त्यो 3-4 करोड तपाईँ हामीले नै टिकट किने बापत लैजाने हुन्। तपाईँ हाम्रो पैसा त्यहाँनिर हजारौँ हजार, 2-3 हजार खर्च हुँदा हामीले प्रश्न नउठाउने, हामी अझ खुसीले गदगद भइरहेका थियौँ, वा सलमान खान आउने भयो, वा सलमान खान आउने भयो भनेर। त्यहाँ हाम्रो पैसा गयो भन्ने हामीलाई कति पनि चिन्ता भएन। केही समय अगाडि यो समाजलाई नकारात्मक सन्देश दिइरहेका र समाजका युवा युवतीलाई नेगेटिभ वेतर्फ लैजान उद्धत भएकी एउटी पात्र सन्नी लियोनी भन्ने पात्र केही समय अगाडि नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आइरहँदा उनको पछाडि 20औं 25औं गार्डहरू थिए कि त्यस्ता व्यक्तिलाई नेपालमा गार्ड दिएको, जुन गार्ड उन सुरक्षा दिएको घटनालाई बरु तिनै व्यक्तिले पोस्ट राखेर, भिडियो राखेर, फोटो राखेर सन्नी लियोनीले नेपालमा सुरक्षा गार्ड पाइन् भन्दै गर्वको साथमा पोस्ट गर्ने तिनै व्यक्ति हुन् जसले आज देवी प्रतिभाको पछाडि आएका 10 जना गार्डहरूलाई किन चाहियो तिमी धर्म प्रचारकको नाम, धर्म प्रचारकलाई 10 जना गार्ड चाहिन्छ भनेर तिनै व्यक्तिले आज उनलाई प्रश्न गरिरहेका छन्। एउटा अङ्गरक्षक, एउटा सुरक्षा गार्डलाई लिएर प्रश्न गर्ने मान्छेहरू सङ्कुचित सोचका मान्छे हो क्या। सन्नी लियोनी 20औं 25औं गार्ड लिएर जुन क्रमले नेपालमा आउँछन्, सन्नी लियोनी पात्र भने त कस्तो पात्र हो तपाईँ हामीलाई थाहा नै छ। त्यही पात्रको फोटो लिएर सन्नी लियोनीलाई नेपालमा सुरक्षा दिनुपर्छ भनेर कराउने मान्छेले नै आज देवी प्रतिभालाई सुरक्षा किन दिइस् भनेर त्यो किसिमको आलोचना गरिरहेका छन्। कहिले सोल्टी होटलमा, कहिले कुन कुन होटलमा, कहिले ठुला ठुला उत्सव एउटा धर्म प्रचारको नाममा आएर नेतृत्व बनाउँदाहरू गएर त्यो होली वाइनको कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छन्। कसैले प्रश्न गर्यो करोडौँ करोड खर्च पैसा किन गरिस्, के राम्रो काम गर्छु भनेर आएका मान्छेलाई चाहिँ सकेसम्म चाँडो पलायन हुन पाए हुन्थ्यो है भन्ने मानसिकता र त्यो किसिमको चेतना ल्याउन बाध्य बनाइदिने यही नेपाली संस्कार, नेपाली समाजले फेरि राजनीतिक अवस्था पनि यसैसँग जोडाउन लगेपछि एउटा न धर्म छ, धर्म छाडा भन्छ नि, गति छाडा भन्छन् नि, धर्म छाडा गति छाडा भइसके पश्चात त्यो मान्छे मान्छे हुन सक्दैन, मानवता त्यो भित्र हुन सक्दैन।
हो,
जब मानवता गुम्छ उसले खुलियाम मान्छेलाई लुट्न उद्धत हुन्छ, खुलियाम मान्छेलाई ठग्न उद्धत हुन्छ, खुलियाम मान्छेलाई मार्न उद्धत हुन्छ, खुल्याम नागरिकलाई खुनको आँसु रुवाउन उद्धत हुन्छ, मानवताको पाठ सिकाउन आइरहेको छ। त्यस्ता मान्छेलाई नेपालबाट सकेसम्म छिटोभन्दा छिटो लखेटिनुपर्छ, ट्रोल बनाइनुपर्छ, विवादित बनाइनुपर्छ भन्दा बडीगार्डको कुरा ल्याएर ट्रोल बनाइयो, शब्दका कुरा ल्याएर ट्रोल बनाइयो। कस्तो सम्मान गरे हामी नेपाली जनताले। कृपया तपाईँलाई हामीले जुन सम्मान गर्नुपर्थ्यो, जुन सत्कार गर्नुपर्थ्यो, जुन आदर गर्नुपर्थ्यो, जुन किसिमको गौरव गर्नुपर्ने पात्र तपाईँ तर नेपालमा आइरहँदा तपाईँमाथि जुन किसिमको औँला ठडिए, कहिले क्रिस्चियन डायरको कुरा लिएर, कहिले सेक्युरिटीको अङ्गरक्षकको कुरा लिएर, कहिले पारिश्रमिकको कुरा लिएर, कहिले उहाँको विवाहको कुरालाई लिएर, कहिले उहाँको शब्दका कुराले लिएर, यस्ता विभिन्न कुराका लिएर
जस्तो उहाँको विवाहको पनि तपाईँले कुरा उठाइहाल्नुभयो, विवाहको के चर्चा चलिरहेछ भने
संसारका अधिकांश मान्छे सफल हुनुको महत्त्वपूर्ण कारण भनेको उसको एउटा सफलताको पछाडि चाहिँ जिन्दगीमा सबभन्दा ठुलो दुःखको राज जन्मेको हुन्छ क्या, राज लुकेको हुन्छ। कुनै पनि व्यक्तिले जिन्दगीमा ठुलो ठक्कर खाएन भने त्यो मान्छे सफल हुन धेरै गाह्रो। देवी प्रतिभा मात्र होइन, राधिका दासी स्वयं आफूले स्वीकार्नु भएको छ, यदि मलाई मेरो श्रीमानले घरेलु हिंसा नगरेर सडकमा नफालेको भए आज म यो ठाउँमा तपाईँको निमित्त महत्त्वपूर्ण ज्ञान प्रदान गर्ने ठाउँमा आउँदैन थियो होला, विद्या प्राप्त गर्दैन थियो होला भनेर जुन किसिमले उहाँले आफैले आफैलाई भन्नुभएको छ नि, कुनै पनि व्यक्तिले ठुलो ठक्कर नखाएसम्म त्यो मान्छे सर्वाधिक चर्चित र लोकप्रिय र सफल हुनै सक्दैन।
उहाँका हाम्रा विगतका कुरा कोट्याउने हो भने त तपाईँ हाम्रा कसैका पनि विगत राम्रा छैनन् के, सबैका विगत तिता नै छन्, नमिठा नै छन्। तर हामीले हेर्ने विगत होइन, हामीले हेर्ने वर्तमान हो। पुण्य कर्ममा सहभागी भएका, दान दिएका मान्छे, दान लिएका मान्छेलाई प्रश्न उठाइरहँदा ती व्यक्तिहरू त्यही सन्नी लियोनी, त्यही मिया खलिफा अश्लील भिडियोहरू हेर्नको लागि डलर कार्ड प्रयोग गरेर सयौं हजारौं डलरहरू त्यो डलर कार्डमा अन्तर्राष्ट्रिय स्तरमा डलरको स्वाइप गर्दै त्यो भिडियोको मनोरञ्जन, त्यो भिडियो हेरेर मनोरञ्जन लिइरहेका छौँ। मानव जातिको निमित्त प्राप्त हुने ज्ञान, मानव जातिको निमित्त आवश्यकता पनि ज्ञानको निमित्त हामीले 2 रुपियाँ दान दिने त टाढाको कुरा, कसैले दिइरहेको दान छ भने पनि तैँले यस्तो काममा दान नदे भनेर उसले प्रश्न चिन्ह खडा गरिरहेका छौँ। यसैबाट स्पष्ट हुन्छ नेपालको राजनीतिकर्मी, नेपालको समाज, नेपालका सामाजिक व्यक्तिका वास्तविक चरित्र, यो समाज कस्तो जान्छ भन्ने त यहीँबाट प्रश्न भइसकेको छ। हाम्रो धर्म, मूल्य, मान्यता, संस्कार, नीति नियममाथि आक्षेप लगाएर हाम्रो वैदिक सनातन धर्मावलम्बीमाथि यसका विपक्षीधरले चाहिँ प्रहार गरेर यो गलत हो, यो यस्तो यस्तो ठाउँमा तिमीहरू जानु हुँदैन, यसले तिमीलाई नराम्रो शिक्षा दिइरहेको छ भन्ने उद्देश्य र भन्ने उद्देश्यबाट प्रारूप भएर ती व्यक्तिहरू नियोजित तरिकाले प्रचार गरिरहेका छन्। त्यो प्रचारको स्वरूप र प्रचारलाई लिएर चाहिँ हामी पत्याइदिएर चाहिँ श्रीकृष्ण महाराजप्रति जुन लगाइएका आरोपहरू छन् तथ्यगत छैनन्। हात समाएर यदि लड्न लागिरहेको छ भने हात समाएर उठाएर लैजानुपर्छ। हामी त यहाँ उठिरहेको मान्छेलाई, हिँडिरहेको मान्छेलाई पनि लात्ताले हानेर ढलाउनु उद्धत भइरहेका छौँ। महाराज श्रीकृष्णमूर्ति महाराजमा पनि लागू हुन्छ। उहाँले हिजो गरेका केही गल्तीहरू होलान् अथवा तथापि क्लिन चिट पाइसकेको कुरा आइसकेको छ। उहाँलाई पनि हिजोको कुरालाई लिएर खेद्दै जाने हो भने राम्रो मान्छे कोही बन्न सक्छ? तपाईँ मान्नुहोस्, रत्नाकर डाकु भन्ने एउटा क्रूर अपराधी, क्रूर डाकु थिए कि उनलाई एउटा ऋषिले राम्रो प्रवचन नदिएर एउटा समय नदिएको भए, सुध्रिने समय नदिएको भए उनी वाल्मीकि बन्दैन थियो होला कहिल्यै पनि। र आज तपाईँ हामी जुन रामायण पढिरहेका छौँ नि, त्यो रामायण पढ्ने हामीले कहिले पनि मौका प्राप्त गर्दैन थियो होला। रत्नाकर डाकुलाई हामीले त्यो डाकु हो, त्यो अपराधी हो, त्यो फटा हो भनेर ती एउटा साधुले उसलाई सुध्रिने मौका नदिएर उनलाई नयाँ बाटो, नयाँ वे, नयाँ दिशातर्फ अगाडि नबढाइदिएको भए वाल्मीकि बन्थे, न त उनी साधु बन्थे, न त उनी अर्को ऋषि बन्थे। हिजोको दिनमा ऊ डाकु थियो, हिजोको दिनमा अपराधी थियो, हिजोको दिनमा के गल्ती गरेको थियो त्यतातर्फ हामी लाग्ने होइन। आजको दिनमा यो त्यस्तो व्यक्तिले समाजलाई कतिसम्म योगदान दिएको छ, लाभ प्राप्त गरेका छौँ, त्यसलाई हेरेर उसलाई सम्मान गर्नुपर्छ भन्ने मेरो महत्त्वपूर्ण तर्क हो। विशेष गरी देवी प्रतिभाको कुरा आइरहेको छ। उहाँ इन्डियामा आफै टप 3 बासिका मध्ये पर्ने मान्छे, उहाँ इन्डिया सरकारले चिनेको एउटा नेपालको हिरा हो कि उहाँ चाहिँ नेपालमा आइरहँदा अहिलेका आयोजकले यदि त्यो अनुसारको परिपूर्ति गर्न सकेनन् भने त्यसमाथि फेरि उहाँलाई पनि त खल्लो महसुस हुन्छ नि, उहाँको पनि त एउटा प्रतिष्ठा सम्मान छ नि, त्यो सम्मानलाई पनि आँच आउन दिनु भएन। अनि उहाँले आफै पनि स्पष्ट पार्नु भएको छ कि मैले यो कथा वाचन गरे बापत लिएको पैसा होइन, मैले व्यवस्थापनले दिएको यदि मलाई टीका प्रसाद ग्रहण टीका लगाइदिएर मलाई चाहिँ 1 रुपियाँ दिनुहुन्छ भने पनि मैले त्यसलाई दान स्वरूप लिन तयार छु, मेरो कुनै पनि आपत्ति रहने छैन भनेर स्वयं देवी प्रतिभाजीले भनिसक्नु भएको छ। इन्डियाले पनि टप 3 मा राखेर आफै तपाईँमाथि सुरक्षाको थ्रेट हुनसक्छ, तपाईँ जहाँ जानुहुन्छ त्यहाँ बढी भिड हुनसक्छ, यस कारणले गर्दा हामीले अलिक बढी सुरक्षा दिएका छौँ भनेर इन्डियाको आर्मी र इन्डियाको पुलिसले उहाँको बडीगार्डमा संलग्न भएका छन्। व्यवस्थापकमा त अलिकति खर्च हुँदैन भने त्यहाँ भक्तजनको घुइँचो लाग्छ। स्वयं संसारभरका धेरै मान्छेहरूले चिन्ने मान्छे कुनै ठाउँमा आउनु भएको छ, कथा प्रवचन गर्नुभएको छ भने नेपालका नागरिक पनि, नेपालका हिन्दू सनातन धर्मावलम्बी पनि पशुपतिमा जान्छन्। उहाँलाई 20-30 लाख रुपियाँ दिएर अथवा केही सर्टेन अमाउन्ट दिएर त्योभन्दा बढी भक्तजनहरूबाट उठ्छ भने त आखिरमा त्यसले त फाइदा कसरी पुग्यो, आफ्नो उद्देश्यको निमित्त त फाइदा पुग्ने र भने उहाँलाई ल्याउँदा उहाँका अनुयायीहरू, उहाँलाई हेर्न चाहने मान्छेहरू, उहाँका भक्तहरू पनि उहाँको दर्शन गर्नुको निमित्त आउँछन् र उहाँहरूबाट पनि अनगिन्ती दानहरू प्रदान हुने हुनाले त्यो पैसा बढ्न जान्छ, दक्षिणा बढ्न जान्छ, दान बढ्न जान्छ। यसर्थ यो पैसा धेरै दिएको भन्दा पनि उहाँलाई ल्याएर दान पनि धेरै उठेको छ। यसर्थ जो आश्रम बनाउने काम छ त्यसमा पनि सहयोग मिल्नेछ, झन् धेरै सहयोग मिल्नेछ भन्ने हाम्रो ठम्याइ हो। विशेष गरी यो देवी प्रतिभामाथि आक्षेप लगाइएको भन्दा पनि, श्रीकृष्ण महाराजप्रति आक्षेप लगाइएको भन्दा पनि यो समग्रमा कोटी होममाथि नै आक्षेप लगाएर वैदिक सनातन धर्मावलम्बी पछिल्लो समयमा कोटी होमको नाम उच्चारण गरिरहेका छन्। अहिले कोटी होम सञ्चालन भइसके पश्चात देश र विदेशका कुना कन्दराबाट मान्छेहरू जानुपर्छ है भन्ने चेतना अभिवृद्धि भइरहेको छ। त्यहाँ हामी जानुपर्छ, त्यहाँ सहभागी हुनुपर्छ, कथा श्रवण गर्नुपर्छ भन्ने एउटा सामान्य सन्देशले पनि हामी बीच एउटा जुन हिन्दू धर्मावलम्बी र वैदिक सनातन धर्मावलम्बी बीच जुन विखण्डन भइरहेको छ, एकताबद्ध भातृत्व, नेतृत्व र एक किसिमको एकता मेलमिलापलाई यसले एउटा सहायक सिद्ध बनिरहेको छ। यस अर्थमा अब आम नागरिकहरू, वैदिक सनातन धर्मावलम्बीहरू आफ्नो धर्मप्रति बढी एक्टिभ हुन थाले, यहाँ जान थाले, धर्मप्रति मान्छेले बढी अलि श्रद्धा भाव राख्न थाले। यो धर्मलाई प्रहार गर्ने एउटा तत्त्वले विभिन्न न्युमा प्रहार गरिरहेको छ, कहिले के नाममा, कहिले के नाममा। अब हुँदा हुँदा तपाईँले भनिहाल्नुभयो कि कहिले बडीगार्डको नाममा लिएर, कहिले क्रिस्चियन डायरको सलको नाममा लिएर, कहिले उहाँले प्राप्त गरेको पारिश्रमिकको विषयलाई लिएर, कहिले उहाँले वाचन गरेका केही शब्दको विषयलाई लिएर। अर्को महत्त्वपूर्ण पारिश्रमिकको कुरा गरिहाल्नुभयो। पारिश्रमिक त हेर्नुहोस्, हामीलाई साना सानामा शिक्षकहरूले पढाउने गर्थे क्या, धनभन्दा विद्या ठुलो हो भनेर पढाएको हामीले सुनेका छौँ। मैले पनि शिक्षकले पढाउनुहुन्थ्यो। जुन शिक्षकले धनभन्दा विद्या ठुलो हो भनेर पढाएर हामीलाई यत्रो बनाउनु भयो, तिनै शिक्षकले महिना महिनामा त्यही धनभन्दा विद्या ठुलो भनेर पढाएको बापत महिना महिनामा तलब लिनुहुन्थ्यो, धन लिनुहुन्थ्यो क्या। जसले धनभन्दा विद्या ठुलो भनेर पढायो उसले त्यही भन्नको निमित्त नै धन लिएर पढाएको रहेछ। परिवार पाल्नु पर्यो, दिनभरि आएर शिक्षाभन्दा धनभन्दा विद्या ठुलो हो भनेर मात्र पनि त परिवार त पाल्न सकिन्न होला। परिवार पाल्नको लागि मैले तिमीलाई ज्ञान दिन्छु, तिमीले मलाई परिवार पाल्ने निश्चितता देऊ, सुनिश्चितता देऊ, त्यसपछि मसँग भएको अथाह ज्ञान तिमीसँग ल्याऊ भन्ने हिसाबले शिक्षकले हामीलाई पढाएको हो नि त। देवी प्रतिभा जस्ता अथवा चन्द्रकला शेख जस्ता मान्छेहरू, चन्द्रकला शेख जस्ता मान्छेहरू आएर, वाचिकाहरू आएर नेपालमा पशुपति कोटी होममा आएर महान ज्ञान छरिरहनु भएको छ, मानवताको प्रवर्धन गरिरहनु भएको छ। यस चिजलाई त तपाईँले हामीलाई महान ठुलो ज्ञान दिनुभएको, कथा श्रवण गरे बापत दान दिइरहेका छन्, ती व्यक्तिले त्यो दानको विरोध गरिरहेका छन् जसले त्यो दानमा, जसले त्यो कोटी होममा गएर एक सुगा पनि दान दिइरहेको छैन, ती व्यक्तिले विरोध गरिरहेका छन्।
भनेको
हिन्दूमाथि प्रहार हुन्छ, वैदिक सनातन धर्ममाथि प्रहार हुन्छ, जसले गर्दा हामी पश्चिमा प्रवृत्तिहरूको जुन एउटा संस्कार छ, मूल्य छ, मान्यता छ, तिनीहरूले एउटा हिन्दुत्व र एउटा वैदिक सनातनमा प्रहार गरेर यो धर्मलाई, यो संस्कारलाई, यो नीतिलाई, यो नियमलाई कमजोर तुल्याएर आफ्ना संस्कार, आफ्ना नियम, आफ्ना प्रभुत्व कायम संसारभरि कायम गराउने जुन कोलोनाइज प्रवृत्ति छ, त्यो किसिमको 28 गतेबाट सुरुवात हुँदैछ। 28 गते शुभ साहित्य भनेर नै कोटी होम सुरुवात गरिएको थियो, तर केही तत्त्व
यो भनेको कोटियोमाथि लगाइएका जति पनि विवादहरू छन् या आरोपहरू छन्, आक्षेपहरू छन्, ती सबै सरासर अन्तिम निचोड भनेको नै नेपाली धर्म, संस्कृति, सभ्यता, हिन्दू धर्ममाथि प्रहार गर्नको लागि मात्रै हो।
महिलालाई हेर्ने दृष्टिकोण के मलाई सबभन्दा बढी दुःख त कोटी होमप्रति पनि लक्षित भएर दुःख लाग्छ आलोचना गरिरहँदा। तर एउटा महिला जो तपाईँ हाम्रो भूमिमा जन्मेर भारत गई, त्यो महिलालाई, महिलाको प्रतिभालाई, क्षमतालाई भारत भन्ने देशले चिन्यो र आज भारतले उनलाई सुरक्षा चाहिन्छ भनेर भारतले सेक्युरिटी दिइरहेको छ। भारतको टप 3 वाचिकामा पर्न सफल भएकी छिन्।
तर 1200 तिरेर लिएर आएको भन्ने कुरा छ नि ती सेक्युरिटीहरू।
सेक्युरिटी त तपाईँ हामीलाई सेक्युरिटी दिनुको लागि त सेक्युरिटी फोर्स भने यत्तिकै फ्रीमा सेक्युरिटी दिन्छ त, फ्रीमा सेक्युरिटी भोलिन्टियर त दिँदैन। भोलिन्टियर त तपाईँ हामी जस्ता नागरिकले 2-4 दिन गरौँ भन्ने हुन्छ, उनको सेक्युरिटी त एउटा चाहिँ एउटा लडाकु जस्ता हुन्छ, जस्तो सुकै अवस्था पनि अङ्ग रक्षकको लागि तयार हुनुपर्छ, तालिमहरू त्यही किसिमको दिनुपर्छ, त्यस्तै किसिमका मान्छे नियुक्ति गर्नुपर्छ, त्यस्तै किसिमको रहनसहन लुवाई खुवाई गरेर राख्नुपर्छ। त्यसको लागि त धेरै तलब त दिनुपर्ने आवश्यकता छ नि त। कसैको ज्यानको रक्षा गर्नु सानो कुरा होइन त, रक्षा गर्नुको लागि अब ख्याउटे सुकुटे राखेर पनि भएन, राम्रै किसिमका मान्छे राख्नु पर्यो। यसर्थ मेरो समग्रमा एकदमै बढी दुःख लागेको कुरा के हो भने एउटा महिला पात्र बिचरा महिला भएकै आधारले खेदिरहेकी छिन् कि आज त हामीले गर्व मान्नुपर्ने हो नि। विरोध गर्ने पात्र दुईटा मात्रै छ, दुईटा प्रवृत्तिको मात्र पात्र छ। त्यो एउटा प्रवृत्ति भनेको जसले त्यो कोटिहोमबाट आफ्ना स्वार्थ प्राप्त गरेको छैन, विशेष गरी मिडियाहरू, जुन मिडियालाई चाहिँ कोटिहोमले विज्ञापनको स्वरूप भनेर पैसा दिएको छैन, अर्थात् चाहिँ मागे अनुरूप पैसा दिएको छैन, त्यस्ता मिडियाका पात्र र त्यस्ता मिडिया र त्यस्ता पात्रले विरोध गरिरहेका छन्। अर्को पात्र त मैले भनिहालेँ, पछिल्लो समयमा वैदिक सनातन धर्मावलम्बीहरूमा जुन एकता हुन खोजिरहेको छ, कोटिहोम कोटिहोम भन्ने शब्द उच्चारण गरिरहँदा धर्मप्रतिको आस्था जागृत भइरहेको छ, धर्मप्रति आस्थावान हुनुपर्छ भन्ने पछिल्लो पुस्तालाई पनि एउटा आकर्षणको केन्द्र बनिरहेको छ। त्यसको अर्थमा लाग्नु भएको छ। यो अर्थमा लाग्नु भनेको विचार भइरहेको छ, विमर्श भइरहेको छ, यस्तो रहेछ है कोटिहोम भनेको, यस्तो रहेछ हाम्रो पूर्वीय सभ्यता भनेको यो रहेछ, वैदिक सनातनी मान्यता भनेको यो रहेछ भनेर विशेष गरी विभिन्न नयाँ पुस्ताले पनि चर्चा परिचर्चा विचार विमर्श गरिरहेका छन् नि। यसैबाट त्रसित भएर अब नेपालमा वैदिक सनातन धर्मप्रति मान्छेको बढी विचार हुन थाल्यो, बढी बहस हुन थाल्यो, बढी चर्चा हुन थाल्यो। यो चर्चा भयो भने हाम्रा नयाँ संस्कृति, नयाँ पश्चिमा संस्कृतिहरू भित्राउन गाह्रो हुन्छ, बाधक तत्त्व निर्माण गर्न सक्छ, बाधक बन्न सक्छ भनेर कोटिहोम माथि नै र यसमा आएका वाचक वाचिका र यसका गुरुहरूलाई नकारात्मक सन्देश प्रवाह गरेर, नकारात्मक टिप्पणी गरेर दबाब पनि दिएको छैन। तपाईँ जानुहोस्, मन लाग्छ दान दिनुहोस्, मन लाग्दैन त्यहाँ प्राप्त त्यहाँबाट दिएका विद्याहरू, अनगिन्ती शिक्षाहरू जुन तपाईँका जीवन उपयोगी हुन सक्छन्, त्यो शिक्षा ग्रहण गर्नुहोस्, त्यो ज्ञान ग्रहण गर्नुहोस्, त्यो विद्या ग्रहण गर्नुहोस्, आफ्नो जीवनमा परिवर्तन ल्याउनुहोस्। धर्मसँग मात्र होइन, यो तपाईँ हाम्रो जीवनको निमित्त पनि उम्रेका हाम्रो देशमा जन्मेका हिरा मोतीलाई हामीले चिन्न सक्दैनौँ।
जस्तो
अरू संसारमा अरू चिन्छन्, हिरा मोती भनेर ट्याग पदवी लगाइदिन्छन्, तर हामी हाम्रै सुगन्धित बासनादार र चमकदार हिरा मोतीलाई चिन्दैनौँ। जब ती अरू देशमा गएर कारणले गर्दा नि हामी आफ्नो देशमा उत्पत्ति भएका जन्मेका हिरा मोती र सुगन्धित बासनादार अथवा चाहिँ त्यस्ता चिजहरू नेपालमा बस्दैनन्। राम्रा चिज नेपालमा बस्दैनन् भने यो देशमा बस्ने नराम्रा मान्छे हुन्, नराम्रा तत्त्व हुन्। नराम्रा तत्त्वको मात्र देशमा हालीमुहाली भयो भने त देश समृद्ध, देश विकसित, देश सुखी देखे जस्तो सपना साकार कहिले बन्ला? प्रश्न त्यहाँ नै उठ्नु पर्थ्यो कि किन धर्मको नाममा किन मन्दिर बन्ने ठाउँमा चर्च बन्यो, किन आज अस्पताल बन्ने ठाउँमा चर्च बन्यो, किन आश्रम बन्ने ठाउँमा चर्च बन्यो? करोडौँ करोडको होली वाइनमा मस्ती गरिरहँदा हामी नेपालको पैसा विदेश गयो भन्ने किन प्रश्न उठाएका छैनौँ? एउटा कुनै धर्म प्रचारक मात्र होइन कि उनी मानव सहिष्णुता, मानव मूल्य देशैभरि संसारभरि चिनाउनुपर्छ भन्ने मान्छे आएर पारिश्रमिक लियो भने नेपालको पैसा लै नेपालका नागरिकलाई लुटिस भन्न उद्धत हुने समाजबाट स्पष्ट हुँदैन। मासक नै हुन्, धर्मलाई सकेसम्म मास्न सकिन्छ भनेर यिनीहरूले पश्चिमा प्रवृत्तिबाट करोडौँ करोड अरबौँ अरब कुम्ल्याएका छन्। यस कारणले गर्दा नै आज वैदिक सनातन धर्ममाथि पटक पटक प्रहार भइरहँदा पनि नेपालको नेतृत्व चुपचाप छ, केही बोल्न सकेको छैन, केही यसको नियमन गर्न सकेको छैन, निरूपण गर्न सकेको छैन। नैतिकता, आचरण सबै मूल्य माटोमा मिलिसकेको छ। मानवीय धर्म भन्ने हामीले भुलिसक्यौँ, नैतिकताको बन्धन भन्ने भुलिसक्यौँ, हामीलाई केही पनि थाहा छैन। हामीलाई नागरिकले यति आशा गरेर नेतृत्वलाई सत्ता र कुर्सीमा पठाएका छन्, उनीहरूले न धर्म छ, धर्म छाडा भन्छन् नि, गति छाडा भन्छन् नि।
संवादको लागि हाम्रो साथमा हुनुहुन्छ सोम शर्मा सर, स्वागत छ, नमस्कार।
नमस्ते हजुर,
यति बेला पशुपतिमा कोटी होम चलिरहेको छ। कोटी होममा श्री कृष्ण महाराजजीको ठगी धन्दा चलाएको आरोप चलिरहेको छ। धर्ममाथि राजनीति गरेको या धर्म बजाएर आज लुटपाट गर्न खोजिरहेको भन्ने विभिन्न किसिमका आरोपहरू आइरहेका छन्। तपाईँहरू पनि गएको देखिरहेका छौँ, त्यहाँ जानुभएको छ, तपाईँ पनि थाहा पाएर जानुभएको छ कि थाहा नपाएर जानुभएको छ कि ती ठगी खानेहरूसँग मिसिन जानुभयो कि तपाईँ पनि त्यही हुलमा, के हो सोमजी?
धन्यवाद तपाईँको जिज्ञासाको निमित्त। अब एउटा महत्त्वपूर्ण विषय हामीले के बुझ्नुपर्छ भने कोटी होम जुन पवित्र पाशुपत क्षेत्रमा चलिरहेको कोटी होम ऐतिहासिक कोटी होम हो। यो कोटी होम यस्तो प्रकारको कोटी होम न अहिलेसम्म चलेको थियो न आगामी दिनमा चल्नेवाला छ, किनभने यसको निमित्त धेरै ठुलो धनराशि मात्र होइन, धेरै ठुलो व्यवस्थापकीय र समय खर्च हुनेवाला छ। यसर्थ पनि यो कोटी होम नेपालको सन्दर्भमा निकै ऐतिहासिक र बृहत मानिएको छ। यसले गर्दाखेरि यो कोटी होमका सञ्चालन विधि, उद्देश्य, कोटी होम सञ्चालन भइरहेको ठाउँ र सुरुवात भएको मितिदेखि लिएर त्यहाँ आइरहेका वक्ताहरूको विषयमा र विशेष गरी यसका मुख्य आयोजक मानिएका प्रमुख मुख्य सङ्कल्पकर्ता भनेर श्रीकृष्ण महाराज लगायतका विभिन्न पाटोलाई धेरै मान्छेहरूले विवादित बनाउने कोसिस गरिरहेका छन्। अब कोही मान्छेले कुनै कुनै तत्त्वलाई विवादित बनाउँछ, आलोचना गर्छ भने हामी त्यही आलोचनालाई पत्याइदिएर हो कि क्या हो भनेर हाम्रो वैदिक सनातन, हाम्रो पूर्वीय सभ्यतामाथि नै हामीले प्रश्न चिन्ह खडा गरेर अथवा अविश्वास प्रकट गरेर हामी नजाने भन्ने हुँदैन। यदि हामीलाई हाम्रो धर्मप्रति, संस्कारप्रति, वैदिक सनातनप्रति र पूर्वीय सभ्यताप्रति अलिकति पनि संरक्षणको अपनत्व हामीले महसुस गर्छौँ भने र त्यसलाई जोगाउनुपर्छ भन्ने दायित्व हामीले अलिकति भए पनि लिन्छौँ र लिनुपर्छ भन्ने लाग्छ भने यस्ता चिजहरूमा विरोध होइन कि हामीले पूर्ण रूपमा सहयोग गर्नुपर्छ भनेर नै हामी त्यो कोटी होममा एउटा सहयोगी कर्ता र श्रवणकर्ता, जहाँ कथा वाचन भइरहेका छन्, जहाँ भागवत पुराण वाचन, भागवत गीता वाचन भइरहेका छन्, जहाँ रामकथा वाचन भइरहेका छन्, जुन तपाईँ हाम्रो व्यक्तिको निमित्त, मानव जीवनको निमित्त महत्त्वपूर्ण ज्ञानहरू प्राप्त त्यहाँबाट दिइरहेका छन्, त्यही श्रवण गर्नुको निमित्त र त्यो ज्ञानहरू लिनको निमित्त हामी गएको हो। त्यहाँ कसैले ठगी धन्दा भने होलान्, कसैले के भने होलान्, के भने होलान्, त्यतातर्फ हाम्रो त्यति धेरै चासो चिन्तन छैन हाम्रो चाहिँ। र विशेष गरी श्रीकृष्ण मूर्ति, श्रीकृष्ण महाराजलाई जुन किसिमको आक्षेप लगाइएको छ, कुनै पनि व्यक्ति अगाडि बढ्नको निमित्त जीवनमा कहिलेकाहीँ विगत कोट्यायो भने उसका केही न केही त्रुटिहरू अपनाउन सक्छन्। तर यसमा पनि फेरि श्रीकृष्ण महाराजलाई आक्षेप लगाउनु भनेको समग्र कोटी होममाथि आक्षेप लगाउनु खोजिएको हो। समग्र कोटी होममाथि आक्षेप लगाउनु खोज्नु भनेको हाम्रो धर्म, मूल्य, मान्यता, संस्कार, नीति नियममाथि आक्षेप लगाएर हाम्रो वैदिक सनातन धर्मावलम्बीमाथि यसका विपक्षीधरले चाहिँ प्रहार गरेर यो गलत हो, यो यस्तो यस्तो ठाउँमा तिमीहरू जानु हुँदैन, यसले तिमीलाई नराम्रो शिक्षा दिइरहेको छ भन्ने भन्ने उद्देश्य र भन्ने उद्देश्यबाट प्रारूप भएर ती व्यक्तिहरू नियोजित तरिकाले जुन किसिमले एउटा प्रचार गरिरहेका छन्, त्यो प्रचारको स्वरूप र प्रचारलाई लिएर चाहिँ हामी पत्याइदिएर चाहिँ होइन गलत भएको रहेछ, श्रीकृष्ण महाराज चाहिँ गलत गराइरहेछन् भन्ने पत्याउने हामी तयार छैनौँ। तथापि श्रीकृष्ण महाराजप्रति जुन लगाइएका आरोपहरू छन् तथ्यगत छैनन्।
जस्तो सोमजी, त्यहाँ चाहिँ विभिन्न स्तरका अन्तर्राष्ट्रिय स्तरका कथावाचिकाहरू पनि आए, उहाँहरूमाथि पनि विभिन्न किसिमका आरोपहरू लागे होइन। एउटा कोटी होम सञ्चालन गरेर एउटा आश्रम निर्माण गर्ने उद्देश्य हो कि विभिन्न कथावाचिका कथावाचकहरूलाई चाहिँ पोस्ने, धर्म संस्कृतिको नाममा चाहिँ उनीहरूलाई धनी बनाउने, त्यहाँबाट जुन दान आएको पैसा छ त्यसले पचासौँ लाख रुपियाँ कथावाचिकाहरूलाई दिने, यसले त भोलिको दिनमा चाहिँ जुन एउटा उद्देश्यको साथ कोटियम अगाडि बढेको छ त्यो उद्देश्य त पूर्ति हुने या पूर्ण हुने त देखिएन। आज जनताले दिएको दान दक्षिणाले आज वाचिका वाचकहरूलाई र एउटा व्यवस्थापक टिमलाई मात्रै पोस्ने काम हुने हो भने त उहाँहरूको उद्देश्यमाथि त ढोङ देखियो नि।
हेर्नुहोस्, यो कोटियम भनेको सानो, त्यो मैले अघि पनि सुरुमै भनिसकेँ, कोटियम भनेको पवित्र उद्देश्यको साथमा र ऐतिहासिक उद्देश्यको साथमा कोटियम सञ्चालन भएको हो। यसमा विश्वविख्यात कथावाचिकाहरू ल्याइरहँदा, यसमा विश्वविख्यात प्रवचकहरू, प्रवचन गर्ने व्यक्तिहरू ल्याइरहँदा उहाँहरूलाई आउने क्रममा खर्च त हुन्छ हुँदैन र भने गाडी खर्च हुन्छ, गाडीले फ्रीमा ल्याइदिँदैन, उहाँहरूको सबै टिमलाई ल्याएर राख्नु पर्यो, बसाल्नु पर्यो।
आज एउटा वाचिकाले 10 जना बडीगार्ड राख्नुपर्ने, उहाँमाथि हमला हुने, पिटपाट हुने त नहोला नि त।
म त्यसमा आउँदैछु। सबै मान्छेले उन वाचिकाको त्यो वाचन गरे बापत र त्यो पीठाधीशमा बसेर मात्र उनले पैसा लिएको होइन। विशेष गरी देवी प्रतिभाको कुरा आइरहेको छ। उहाँ इन्डियामा आफै टप 3 वाचिका मध्ये पर्ने मान्छे, उहाँ इन्डिया सरकारले चिनेको एउटा नेपालको हिरा हो कि उहाँ चाहिँ, जबकि इन्डिया सरकारले नै उहाँको एउटा व्यवस्थापन रहन सहनको जुन किसिमको स्ट्यान्डर्ड मेन्टेन गरेको छ त्यो स्ट्यान्डर्ड मेन्टेन त गर्नै पर्छ। यहाँ नेपालमा आइरहँदा उहाँको व्यवस्थापकीय खर्चमा अहिलेका आयोजकले यदि त्यो अनुसारको परिपूर्ति गर्न सकेनन् भने त्यसमाथि फेरि उहाँलाई पनि त खल्लो महसुस हुन्छ नि, उहाँको पनि त एउटा प्रतिष्ठा सम्मान छ नि, त्यो सम्मानलाई पनि आँच आउन दिनु भएन। अनि उहाँले आफै पनि स्पष्ट पार्नुभएको छैन छ कि मैले यो कथा वाचन गरे बापत लिएको पैसा होइन, मैले व्यवस्थापनले दिएको यदि मलाई टिका प्रसाद ग्रहण टिका लगाइदिएर मलाई चाहिँ 1 रुपियाँ दिनुहुन्छ भने पनि मैले त्यसलाई दान स्वरूप लिन तयार छु, म त्यसमा कुनै पनि मेरो कुनै पनि आपत्ति रहने छैन भनेर स्वयं देवी प्रतिभाजीले भनिसक्नु भएको छ।
तर यो त ढोङ हो, बाहिर चाहिँ त्यसो भन्ने, भित्रभित्र चाहिँ दबाएर पैसा लिने भन्ने किसिमको आरोप पनि लाग्यो उहाँमाथि।
मैले अघि भनिसकेँ नि, अब 10-10 जना बडीगार्डहरू हुनुहुन्छ, बडीगार्डलाई पनि ल्याउनु पर्यो, खानु पर्यो, बडीगार्ड यत्तिकै बस्नु नहेर्नुहोस्, उहाँको पनि एउटा तलब मेन्टेन गर्नुपर्छ, तलब धेरै राख्नु भएको होला। अनि उहाँ बस्ने क्रममा पनि उहाँको स्ट्यान्डर्ड अनुसार चाहिँ उहाँलाई त्यस्तै किसिमबाट राख्नुपर्छ। सुरक्षाका कुराहरू छन्, विविध कारणले गर्दा पनि त्यही स्ट्यान्डर्डको होटलमा वासस्थानको प्रबन्ध पनि गर्नु पर्यो, खानपिनको प्रबन्ध गर्नु पर्यो। यी सबै कुराहरूको खर्च गर्दाखेरि त 13-13 दिनसम्म त्यो पनि सानो मान्छे होइन, अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिएकी एउटा कथावाचिका र जसलाई चाहिँ अघि पनि भनिसके स्वयं इन्डियाले पनि टप 3मा राखेर उसले आफै तपाईँमाथि सुरक्षाको थ्रेट हुनसक्छ, तपाईँ जहाँ जानुहुन्छ त्यहाँ बढी भिड हुनसक्छ, यस कारणले गर्दा हामीले अलिक बढी सुरक्षा दिएका छौँ भनेर इन्डियाको आर्मी र इन्डियाको पुलिसले उहाँको बडीगार्डमा संलग्न भएका छन्, बडीगार्डको रूपमा रहेका छन् भनेपछि त्यस्ता मान्छेको निमित्त व्यवस्थापकमा त अलिकति खर्च हुँदैन र भने त्यसमा चाहिँ केही लाख खर्च भएको होला। तर बुझ्नुपर्ने कुरा के हो भने त्यस्ता कथावाचिकाहरू, प्रसिद्ध कथावाचिकाहरू नेपालमा आएर कथा वाचन गर्नुभएको छ भने त्यहाँ भक्तजनको घुइँचो लाग्छ। स्वयं संसारभरका धेरै मान्छेहरूले चिन्ने मान्छे कुनै ठाउँमा आउनु भएको छ, कथा प्रवचन गर्नुभएको छ भने नेपालका नागरिक पनि, नेपालका हिन्दू सनातन धर्मावलम्बी पनि पशुपतिमा जान्छन् र त्यो बढीभन्दा बढी धर्म भक्तहरू आइदिए भने त्यहाँबाट बढी दान पनि उठ्छ होला। उहाँलाई 20-30 लाख रुपियाँ दिएर अथवा केही सर्टेन अमाउन्ट दिएर त्योभन्दा बढी भक्तजनहरूबाट उठ्छ भने त आखिरमा त्यसले त फाइदा कसरी पुग्यो, आफ्नो उद्देश्यको निमित्त त फाइदा पुग्ने र भने हिजो कथावाचिकालाई, प्रसिद्ध कथावाचिकालाई ल्याउँदा नल्याउँदा सामान्य रकम उठ्थ्यो होला, उहाँलाई ल्याउँदा उहाँका अनुयायीहरू, उहाँलाई हेर्न चाहने मान्छेहरू, उहाँका भक्तहरू पनि उहाँको दर्शन गर्नुको निमित्त आउँछन् र उहाँहरूबाट पनि अनगिन्ती दानहरू प्रदान हुने हुनाले त्यो पैसा बढ्न जान्छ, दक्षिणा बढ्न जान्छ, दान बढ्न जान्छ। त्यसले त अनि झन् बढी आय आर्जन हुन्छ। बढी आय भयो भने त्यसले आफ्नो उद्देश्य जुन आश्रम बनाउने उद्देश्य छ त्यसलाई पनि सहजीकरण हुने भयो। यसर्थ यो पैसा धेरै दिएको भन्दा पनि उहाँलाई ल्याएर दान पनि धेरै उठेको छ। यसर्थ जो आश्रम बनाउने काम छ त्यसमा पनि सहयोग मिल्नेछ, झन् धेरै सहयोग मिल्नेछ भन्ने हाम्रो ठम्याइ हो यसमा चाहिँ।
देवी प्रतिभाको कुरा गर्दै गर्दा अर्कोतर्फ एउटा प्रमुख विवादको केन्द्र के बन्यो भने क्रिस्चियन डियोरको सल ओढेर चाहिँ उहाँ कथा वाचन गर्न आउनुभयो। उहाँ क्रिस्चियन प्रचारक त होइन, उहाँ ढोङ्गी हिन्दू प्रचारक त होइन, हिन्दू प्रचारको नाममा उहाँले ढोङ त गर्नुभएको छैन, क्रिस्चियनको सल ओढेर आउनु भएको छ भन्ने किसिमका कुराहरू पनि सामाजिक सञ्जालमा छरपष्ट भए। यसमा के छ तपाईँको भनाइ?
हेर्नुहोस्, मैले सुरुमै भनिसकेँ, विशेष गरी यो देवी प्रतिभामाथि आक्षेप लगाइएको भन्दा पनि, श्रीकृष्ण महाराजप्रति आक्षेप लगाइएको भन्दा पनि यो समग्रमा कोटी होममाथि नै आक्षेप लगाएर जुन किसिमले एउटा हिन्दू धर्मावलम्बी, विशेष वैदिक सनातन धर्मावलम्बी पछिल्लो समयमा कोटी होमको नाम उच्चारण गरिरहेका छन्। अहिले आम नागरिकहरू अहिले चाहिँ हिन्दू धर्मावलम्बी, वैदिक सनातन धर्मावलम्बीबाट अलि विमुख भइरहेको अवस्थामा पछिल्लो समयमा यो कोटी होम सञ्चालन भइसके पश्चात देश र विदेशका कुना कन्दराबाट मान्छेहरू जानुपर्छ है भन्ने चेतना अभिवृद्धि भइरहेको छ। त्यहाँ हामी जानुपर्छ, त्यहाँ सहभागी हुनुपर्छ, कथा श्रवण गर्नुपर्छ भन्ने एउटा सामान्य सन्देशले पनि हामी बिच एउटा जुन हिन्दू धर्मावलम्बी र वैदिक सनातन धर्मावलम्बी बिच जुन विखण्डन भइरहेको छ, एकताबद्ध हुन हो, एकताबद्ध हुने राम्रो उद्देश्य भइरहेको छ, एकताबद्ध हुनको लागि प्रेरित गरिरहेको छ।
आज धर्ममाथि हमला गर्नको लागि यो सब गरिएको त्यसो भए।
भातृत्व, नेतृत्व र एक किसिमको एकता मेलमिलापलाई यसले एउटा सहायक सिद्ध बनिरहेको छ। यस अर्थमा अब आम नागरिकहरू, वैदिक सनातन धर्मावलम्बीहरू आफ्नो धर्मप्रति बढी एक्टिभ हुन थाले, यहाँ जान थाले, आफ्नो धर्मप्रति मान्छेले बढी अलि श्रद्धाभाव राख्न थाले, बढी पूजनीय काममा लाग्न थाले भनेर यो धर्मलाई प्रहार गर्ने एउटा तत्त्वले विभिन्न न्युमा प्रहार गरिरहेको छ, कहिले के नाममा, कहिले के नाममा। अब हुँदा हुँदा तपाईँले भनिहाल्नुभयो कि कहिले बडीगार्डको नाममा लिएर, कहिले क्रिस्चियन डायरको सलको नाममा लिएर, कहिले उहाँले प्राप्त गरेको पारिश्रमिकको विषयलाई लिएर, कहिले उहाँले वाचन गरेका केही शब्दको विषयलाई लिएर। सामान्य कुरालाई हेर्नुहोस् है, हाम्रो देश त्यही देश होइन र भने जसले आजभन्दा केही समय अगाडि सलमान खान यो नेपालमा आउँछ भनिरहँदा हामी पुरा खुसीले गदगद भइरहेका थियौँ क्या। सलमान खान विशुद्ध रूपमा मनोरञ्जनको निमित्त नेपालमा आएका थिए, उनले केही ज्ञान प्रदान गर्न, विद्या दिनको निमित्त, ठुला ठुला शिक्षा दिनको निमित्त आएका पनि थिएनन्। त्यसबाट आम नागरिकले त्यति ठुलो ज्ञान प्राप्त पनि गर्ने थिएनन्। तर सलमान खान नेपालमा 3-4 करोडभन्दा बढी पारिश्रमिक लिएर आउँदै थिए। त्यो 3-4 करोड तपाईँ हामीले नै टिकट किने बापत लैजाने हुन्। तपाईँ हाम्रो पैसा त्यहाँनिर हजारौँ हजार, दुई तिन हजार खर्च हुँदा हामीले प्रश्न नउठाउने, हामी अझ खुसीले गदगद भइरहेका थियौँ, वा सलमान खान आउने भयो, वा सलमान खान आउने भयो भनेर। केही समय अगाडि अरिजित सिंह भन्ने एउटा गायक, भारतका सुप्रसिद्ध गायक चाहिँ एउटा 5 स्टार होटलमा आएर गायन गरिरहँदा, गाइरहँदा त्यही गायक गाउने त्यो एउटा ठाउँमा हामीले चाहिँ 1000-2000 टिकट काटेर केवल नाच्नको निमित्त, झुम्नको निमित्त, दारू पानी खाएर लट्ठिएर यसो रमाइलो गर्नुको निमित्त मात्र गएका थियौँ। त्यहाँ हाम्रो पैसा गयो भन्ने हामीलाई कति पनि चिन्ता भएन। अनि केही समय अगाडि यो समाजलाई नकारात्मक सन्देश दिइरहेका र समाजका युवा युवतीलाई नेगेटिभ वेतर्फ लैजान उद्धत भएकी एउटी पात्र सन्नी लियोनी भन्ने पात्र केही समय अगाडि नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल आइरहँदा उनको पछाडि 20औं 25औं गार्डहरू थिए कि व त्यस्ता व्यक्तिलाई नेपालमा गार्ड दिएको, जुन गार्ड उन सुरक्षा दिएको घटनालाई बरु तिनै व्यक्तिले पोस्ट राखेर, भिडियो राखेर, फोटो राखेर सन्नी लियोनीले नेपालमा सुरक्षा गार्ड पाइन् भन्दै गर्वको साथमा पोस्ट गर्ने तिनै व्यक्ति हुन् जसले आज देवी प्रतिभाको पछाडि आएका 10जना गार्डहरूलाई किन चाहियो तिमी धर्म प्रचारकको नाम, धर्म प्रचारकलाई 10जना गार्ड चाहिन्छ भनेर तिनै व्यक्तिले आज उनलाई प्रश्न गरिरहेका छन्। अनि अर्को क्रिस्चियन डायर भन्ने सल फ्रान्सको एउटा सुप्रसिद्ध फेसन डिजाइनर एउटा क्रिस्चियन डायर भन्ने एउटा व्यक्ति हुन्। त्यो व्यक्तिले स्थापना गरेको कम्पनी र त्यो कम्पनीबाट प्रोडक्ट भएका, उत्पादन भएका सबै सामानहरूको नाम चाहिँ, त्यो ब्रान्डको नाम चाहिँ सामानहरूमा उनकै आफ्नै नाम राखिन्थ्यो, जो त्यसका ब्रान्ड एम्बेसडर अथवा संस्थापक थिए। त्यो संस्थापक भनेको क्रिस्चियन डायर। त्यो भनेको क्रिस्चियन डायर भनेको क्रिस्चियनिटीलाई प्रवर्धन गर्ने सल पनि थिएन। एउटा संस्थापक जसले त्यो सामान बनायो, त्यो जुन कम्पनीबाट त्यो सामान बन्यो त्यो कम्पनी चलाउने संस्थापकको व्यक्ति भएको हुनाले त्यो व्यक्तिको नामबाट त्यो प्रोडक्टहरूको नाम राखिएको थियो। अब प्रोडक्टको नाम उनको व्यक्तिको नाम राखिनु त्यो संयोग थियो। त्यो प्रोडक्टको नाममा क्रिस्चियन डायर राख्नु भनेको क्रिस्चियनिटीलाई प्रवर्धन गर्ने पनि उद्देश्य थिएन भन्ने लाग्छ मलाई। तथापि अब एउटा देवी प्रतिभालाई एउटा सम्मान स्वरूप कसैले सल ओढाइदिन्छ, त्यो सलमा क्रिस्चियन डायर लेखेको छ भने ए तैँले क्रिस्चियन डायर लेखेको सल ल्याएको रहेछस्, म ओढ्दिनँ भन्नुहुन्छ र? हामी त वैदिक सनातन धर्मावलम्बीहरू त सबैलाई समभाव राख्छौँ क्या, सबैलाई सम्मान गर्नुपर्छ भन्ने भावना छ हामीप्रति, सबैप्रति भातृत्व, नेतृत्व, सहभाव, माया, प्रेम उस्तै छ सबैप्रति। त्यो क्रिस्चियन होस् भनेर हामीले अनादर गर्ने, त मुस्लिम होस् भनेर अनादर गर्ने हाम्रो प्रवृत्ति नै छैन, त्यो पात्र नै छैन, त्यस्तो किसिमको चरित्र नै होइन नि हाम्रो। इभन एकातर्फ त देवी प्रतिभाजीले प्रश्न पारिसक्नु भएको छ, त्यो क्रिस्चियन डायर भन्ने सल चाहिँ मलाई कुनै भक्तले लगाइदिनु भएको, पछि मात्र थाहा पाएँ, त्यस पश्चात मैले उतारेको थिएँ भन्ने कुरो उहाँले प्रश्न पार्नुभएको थियो। अर्कोतर्फ त्यो थाहा पाएकै भए तापनि क्रिस्चियन डायर लेखेको रहेछस् त क्रिस्चियनिटी रहेछस् भनेर उनले त्यसरी चाहिँ प्रतिकार गर्न मिल्दैन थियो, किनकि वैदिक सनातन धर्मावलम्बीले मानव बीचको मानवतालाई सबभन्दा ठुलो मानवता नै सबैभन्दा मानिसको सबैभन्दा ठुलो धर्म हो। यो क्रिस्चियन यो हिन्दू भन्ने त्यसरी विभेद गरेको छैन। र अर्को महत्त्वपूर्ण पारिश्रमिकको कुरा गरिहाल्नुभयो। पारिश्रमिक त हेर्नुहोस्, हामीलाई साना सानामा विद्यार्थी समयमा चाहिँ शिक्षकहरूले पढाउने गर्थे क्या, धनभन्दा विद्या ठुलो हो भनेर पढाएको हामीले सुनेका छौँ। मैले पनि शिक्षकले पढाउनुहुन्थ्यो। जुन शिक्षकले धनभन्दा विद्या ठुलो हो भनेर पढाएर हामीलाई यत्रो बनाउनु भयो, तिनै शिक्षकले महिना महिनामा त्यही धनभन्दा विद्या ठुलो भनेर पढाएको बापत महिना महिनामा तलब लिनुहुन्थ्यो, धन लिनुहुन्थ्यो क्या। यसको मतलब के हो भने जसले धनभन्दा विद्या ठुलो भनेर पढायो उसले त्यही भन्नको निमित्त नै धन लिएर पढाएको रहेछ।
हो
त्यो धन लिएर विद्या ठुलो भनेको होइन कि उसले आफ्नो त्यो भने बापत पारिश्रमिक लिएको हो। त्यो भन्नको निमित्त हिजो पनि त्यो ठाउँमा आउनको निमित्त उसले पैसा खर्च गरेर आएको थियो, त्यो पारिश्रमिक पनि तिनी विद्यार्थीबाट लिइरहेको छ। यसर्थ कहिलेकाहीँ चाहिँ विद्या शिक्षा भनेको निःशुल्क नमिल्न सक्छ। त्यो उसले भने बापत पैसा लिएको होइन, उसले विद्या दिए बापत पैसा लिएको होइन कि उसले आफ्नो समय उनीहरूलाई चाहिँ दिएको छ। जुन समय व्यवस्थापन छ त्यो समयलाई अन्यत्र खर्च गर्ने समयमा त्यहाँ त्यसरी आएर महत्त्वपूर्ण ज्ञान प्रदान गरेको छ। त्यो समय व्यवस्थापन लगायत अन्य चिजहरूको व्यवस्थापन गर्नु पर्यो, खानु पर्यो, लाउनु पर्यो, परिवार पाल्नु पर्यो। दिनभरि आएर शिक्षाभन्दा धनभन्दा विद्या ठुलो हो भनेर मात्र पनि त परिवार त पाल्न सकिन्न होला। त्यो परिवार पाल्नको लागि मैले तिमीलाई ज्ञान दिन्छु, तिमीले मलाई परिवार पाल्ने निश्चितता देऊ, सुनिश्चितता देऊ, त्यसपछि मसँग भएको अथाह ज्ञान तिमीसँग ल्याऊ भन्ने हिसाबले शिक्षकले हामीलाई पढाएको हो नि त। त्यही अर्थमा आज देवी प्रतिभा जस्ता अथवा चन्द्रकला शेख जस्ता मान्छेहरू, एकदमै प्रसिद्ध वाचिकाहरू आएर नेपालमा पशुपति कोटी होममा आएर एउटा महान ज्ञान छरिरहनु भएको छ, कथा प्रवचन गरिरहनु भएको छ, मानवताको प्रवर्धन गरिरहनु भएको छ। यस चिजलाई त तपाईँले हामीलाई महान ठुलो ज्ञान दिनुभएको छ
भनेको आजको दिनमा जसले विरोध गरिरहेका छन् ती हिन्दू विरोधी, हिन्दू धर्मलाई मास्न चाहने व्यक्तिहरू हुन्।
होइन। पछिल्लो समयमा मैले विशेष गरी जोडिरहेको छु एउटा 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 अङ्गरक्षक, एउटा सुरक्षा गार्डलाई लिएर प्रश्न गर्ने मान्छेहरू कतिसम्म सङ्कुचित सोचका मान्छे हो क्या। मैले अघि पनि भने नि, सन्नी लियोनी नेपालको एयरपोर्टबाट नेपाल आउँदै गर्दा 20औं 25औं गार्ड लिएर जुन क्रमले नेपालमा आउँछन्, सन्नी लियोनी पात्र भने त कस्तो पात्र हो तपाईँ हामीलाई थाहा नै छ।
गजब।
त्यस्ता पात्र नेपालमा आइरहँदा ती पात्रको फोटो लिएर सन्नी लियोनीलाई नेपालमा सुरक्षा दिनुपर्छ भनेर कराउने मान्छेले नै आज देवी प्रतिभालाई सुरक्षा किन दिइस् भनेर त्यो किसिमको आलोचना गरिरहेका छन्। अनि अर्को पात्र जसले स्वतःस्फूर्त रूपमा त्यो कथा श्रवण गरे बापत अथवा ज्ञान लिए बापत दान दिइरहेका छन्, ती व्यक्तिले त्यो दानको विरोध गरिरहेका छन् जसले त्यो दानमा, जसले त्यो कोटी होममा गएर एक सुका पनि दान दिइरहेको छैन। अनि ती व्यक्तिले विरोध गरिरहेका छन् जसले यो देशको अरबौँ अरब करोडौँ करोड पैसा भ्रष्टाचार गरेर यो देशका नागरिकलाई खुनको आँसु चुहाउन बाध्य बनाइरहेका छन्। त्यस्ता भ्रष्टाचारी, त्यस्ता अपराधीलाई सयौँ होइन, दसौँ होइन, सयौँ, बिसौँ, दुई सयौँ पछाडि आर्मी, सशस्त्र प्रहरी अथवा प्रहरीको जम्बो टोलीले सुरक्षा दिइरहँदा वा चाहिन्छ सुरक्षा चाहिन्छ, नेपालको प्रधानमन्त्री हो नि, मन्त्री हो नि, राष्ट्रपति हो नि भन्दा तिनीहरूको विरोध कहिले गरेको देखिया छैन।
उहाँहरूमाथि सुरक्षाको थ्रेट हुन्छ, उहाँहरूमाथि हमला हुन सक्छ भन्ने कुरा छ नि।
आज प्रतिभा जसले नराम्रो गरेको छ त्यसलाई सुरक्षा थ्रेट त हुने भएन र भने हिँड्न सक्छन् त।
भनेको आजको दिनमा चाहिँ मन्त्रीहरू, प्रधानमन्त्रीहरूमाथि जुन बडीगार्ड दिइरहेको छ सरकारले, त्यहाँ चाहिँ आलोचना हुँदैन।
आज कहाँ भइरहेको छ? आलोचना हुन्छ, हामीले गर्छौँ, तर ती व्यक्तिले आलोचना गरेका छन् जसले देवी प्रतिभाको पछाडि 10 जना बडीगार्ड चाहिन्छ, धार्मिक अनुष्ठानमा आएका मान्छेलाई तिमीलाई कहाँबाट यहाँ असुरक्षा भयो, नेपालमा असुरक्षा छौ तिमी, कोटिहोममा असुरक्षित छौ तिमी, 10 जना बडीगार्डको लाभा लस्करको साथमा तिमी भित्र महारानी बनेर हिँड्नुपर्छ भने जसले प्रश्न गरिरहेका छन् नि, ती व्यक्तिले कहिले पनि नेपालका भ्रष्टाचारी तस्कर दलालहरूलाई सुरक्षा चाहिन्छ भनेर कहिले प्रश्न गरेको मैले सुनेको छैन। यसर्थ यो चाहिँ सरासर रूपमा सुनियोजित षड्यन्त्र, ती षड्यन्त्रकारीहरू जसले चाहिँ पछिल्लो समयमा वैदिक सनातन पूर्वीय सभ्यता मूल्य मान्यता, विशेष गरी नेपाल एउटा तपोभूमि, ज्ञानभूमि, मोक्षभूमि, बुद्धभूमि भनेर संसारभर प्रवर्तन एउटा शिक्षा दिइरहेकी, संसारभर ज्ञान फैलाइरहेकी एउटा व्यक्तिमाथि प्रहार गरियो भने हिन्दूमाथि प्रहार हुन्छ, वैदिक सनातन धर्ममाथि प्रहार हुन्छ, जसले गर्दा हामी पश्चिमा प्रवृत्तिहरूको जुन एउटा संस्कार छ, मूल्य छ, मान्यता छ, फेसन छ, तिनीहरूले एउटा हिन्दुत्व र एउटा वैदिक सनातनमा प्रहार गरेर यो धर्मलाई, यो संस्कारलाई, यो नीतिलाई, यो नियमलाई कमजोर तुल्याएर आफ्ना संस्कार, आफ्ना नियम, आफ्ना प्रभुत्व कायम संसारभरि कायम गराउने जुन कोलोनाइज प्रवृत्ति छ, यो प्रवृत्तिलाई हाबी गर्ने उद्देश्यको साथमा हाम्रो दर्शनलाई, हाम्रो मूल्य, हाम्रो मान्यता, हाम्रो संस्कारलाई
जस्तो बिना साइत नजुराइकन कोटी होमको सुरुवात गरियो, साइत नजुराइकन कोटी होमको सुरुवात गर्दा त्यसले फाप सिद्धि होला र त्यसले चाहिएको कुरा देला र भन्ने पनि यहाँ प्रश्न उठिरहेका छन् सोम सर।
होइन। यस्तो छ, केही व्यक्तिहरू जसले चाहिँ कोटी होमका विभिन्न पक्षमा विभिन्न कुरालाई लिएर उनीहरूले आलोचना गरिरहेका छन्। सायद नजुरेको भन्ने कुरा पञ्चाङ्ग निर्णायक समिति भन्ने छ, जसले चाहिँ असार 28 गतेबाट 28 गतेको दिन चाहिँ उपयुक्त साहित्य भनेको छ। अब कोटी होम प्रचार गर्ने बेलामा चाहिँ 1 गतेदेखि 31 गतेसम्म भनिएको चिजलाई लिएर चाहिँ उहाँहरूले कटाक्ष गर्नुभएको छ। तर वास्तवमा कोटी होम चाहिँ 28 गतेबाटै सुरु भएको थियो। तपाईँले हामीलाई हाम्रो निमन्त्रणा पत्रमा पनि 28 गते चाहिँ त्यसको उद्घाटन हो अथवा चाहिँ समथिङ के भन्ने भाषा छ त्यो कोटी होमको भाषामा चाहिँ त्यो किसिमको 28 गतेबाट सुरुवात हुँदैछ। 28 गते शुभ साहित्य भनेर नै कोटी होम सुरुवात गरिएको थियो। तर केही तत्त्व
यो भनेको कोटियोमाथि लगाइएका जति पनि विवादहरू छन् या आरोपहरू छन्, आक्षेपहरू छन्, ती सबै सरासर अन्तिम निचोड भनेको नै नेपाली धर्म, संस्कृति, सभ्यता, हिन्दू धर्ममाथि प्रहार गर्नको लागि मात्रै हो।
प्रहार गर्न पनि हो। अनि अर्को कुरा सबभन्दा दुःखद कुरा त एउटा पछिल्लो समयमा नेपालमा अथवा पछिल्लो समयमा चाहिँ महिलालाई हेर्ने दृष्टिकोण के मलाई सबभन्दा बढी दुःख त कोटी होमप्रति पनि लक्षित भएर दुःख लाग्छ आलोचना गरिरहँदा। तर एउटा महिला जो तपाईँ हाम्रो भूमिमा जन्मेर भारत गइन्, त्यो महिलालाई, महिलाको प्रतिभालाई, क्षमतालाई भारत भन्ने देशले चिन्यो र आज भारतले उनलाई सुरक्षा चाहिन्छ भनेर भारतले सेक्युरिटी दिइरहेको छ। भारतको टप 3 बाचिकामा पर्न सफल भएकी छिन्।
तर 1200 तिरेर लिएर आएको भन्ने कुरा छ नि ती सेक्युरिटीहरू त।
ठिक छ, सेक्युरिटी त तपाईँ हामीलाई सेक्युरिटी दिनुको लागि त सेक्युरिटी फोर्स भने यत्तिकै फ्रीमा सेक्युरिटी दिन्छ त, फ्रीमा सेक्युरिटी भोलिन्टियर त दिँदैन। भोलिन्टियर त तपाईँ हामी जस्ता नागरिकले 2-4 दिन गरौँ भन्ने हुन्छ, उनको सेक्युरिटी त एउटा चाहिँ एउटा लडाकु जस्ता हुन्छ, जस्तो सुकै अवस्था पनि अङ्ग रक्षकको लागि तयार हुनुपर्छ, त्यसको लागि सिप तालिमहरू त्यही किसिमको दिनुपर्छ, त्यस्तै किसिमका मान्छे नियुक्ति गर्नुपर्छ, त्यस्तै किसिमको रहनसहन लुवाई खुवाई गरेर राख्नुपर्छ। त्यसको लागि त धेरै तलब त दिनुपर्ने आवश्यकता छ नि त। कसैको ज्यानको रक्षा गर्नु सानो कुरा होइन त, रक्षा गर्नुको लागि दायित्व र जिम्मेवारी लिने मान्छे अब ख्याउटे सुकुटे राखेर पनि भएन, राम्रै किसिमका मान्छे राख्नु पर्यो। यसर्थ मेरो समग्रमा एकदमै बढी दुःख लागेको कुरा के हो भने एउटा महिला पात्र बिचरा महिला भएकै आधारले खेदिरहेकी छिन् कि आज त हामीले गर्व मान्नुपर्ने हो नि। हाम्रो देशमा जन्मेर, हाम्रो देशको एउटा मातृभूमि, एउटा तपोभूमि, मोक्षभूमि, बुद्धभूमिमा जन्मेर आज नेपाललाई संसारभर चिनाउन सहायक भूमिका निर्वाह गरेकी एउटा पात्र देवी प्रतिभा जो भारत गएर वृन्दावनमा पढेकी छिन्, त्यहाँ आश्रयस्थल बनाएकी छिन्, उनको जन्म त नेपालमा थियो नि। आज भारतले चिनियो, संसारले चिनियो, संसारले उनको सुरक्षालाई लिएर तपाईँलाई चाहिँ सेक्युरिटी चाहिन्छ भनेर संसारले अथवा भारत संसारको सबभन्दा ठुलो देशै मानिन्छ, उसले चाहिँ सुरक्षा थ्रेट महसुस गरेर अङ्गरक्षकहरू दिन्छ होइन, लाभा लस्करको साथमा 20औं 70औं मान्छेहरू चाहिँ उनलाई सेक्युरिटीको रूपमा प्रदान गर्छन्। तर नेपालमा तिनी नारी आउँदा, तिनी महिला आउँदा चाहिँ नेपालमा चाहिँ तँलाई किन चाहियो सुरक्षा गार्ड, तँलाई सुरक्षा गार्ड चाहिन्छ भन्ने जस्ता प्रश्न उठाएर हामी आफ्नो देशबाट जन्मेका हिरालाई कति अपमान गरिरहेका छौँ। अझ सबभन्दा बढी दुःख त यहाँनिर लाग्छ कि बिचरा उनी जब नेपालबाट फर्किएर गइन्, सोध्लान् नि त भारतका मान्छेहरूले, भारतका ती उहाँका अनुयायीहरूले, भक्तहरूले सोध्लान् नि, तपाईँ त आफ्नै जन्मभूमिमा गएर फर्किनुभयो, कति सम्मान पाउनुभयो त, कति माया पाउनुभयो त? होला उहाँले भन्नु होला मुखले त मैले बडा माया पाएँ, बडा सम्मान पाएँ, तर मन त दुख्दो हो नि मन।
म आफ्नै ठाउँमा जाँदा पनि कहिले मेरो पारिश्रमिकको कुरालाई लिएर मलाई गिज्याइयो, मलाई ट्रोल बनाइयो, कहिले मलाई बडीगार्डको कुरा ल्याएर ट्रोल बनाइयो, कहिले मैले बोलेका शब्दका कुरा ल्याएर ट्रोल बनाइयो, कहिले म गएको पवित्र भूमिको उद्देश्यलाई लिएर ट्रोल बनाइयो। कस्तो सम्मान गरे हामी नेपाली जनताले। नेपाली जनताको निमित्त, नेपालको निमित्त यति धेरै ठुलो काम गरिरहेको छु मैले। आज मेरै नेपाली नागरिकले, मेरै दाजुभाइ दिदीबहिनीले मलाई यस्तो कटाक्ष गरिरहँदा मेरो मन कति दुखेको होला। त्यो चेतना, त्यो भावना नआओस्। म यहीँबाट समग्र नेपाली जनताबाट मैले प्रत्यक्ष रूपमा नभेटे पनि उहाँसँग अप्रत्यक्ष रूपमा कोटी होममा त्यसरी सिधै गएर उहाँसँग डिरेक्टली भेट्न पाएको छैन।
तपाईँले भेट्नुभयो देवी प्रतिभालाई भेट्नुभयो?
तथापि भेट्नै पर्छ भन्ने छैन, जसले राम्रो काम गर्छ हाम्रो पूर्ण रूपमा साथ हुन्छ। र मैले यहीँबाट आदरणीय देवी प्रतिभा जो नेपालको माटोमा जन्मेर नेपाललाई संसारभर चिनाउन एउटा सहायक पात्र बन्नुभएको छ, उहाँलाई मैले चाहिँ समग्र नेपाली नागरिकको तर्फबाट माफी माग्छु। कृपया तपाईँलाई हामीले जुन सम्मान गर्नुपर्थ्यो, जुन सत्कार गर्नुपर्थ्यो, जुन आदर गर्नुपर्थ्यो, जुन किसिमको गौरव गर्नुपर्ने पात्र तपाईँ तर नेपालमा आइरहँदा तपाईँमाथि जुन किसिमले औँला ठडिए, कहिले क्रिस्चियन डायरीको कुरा लिएर, कहिले सेक्युरिटीको अङ्गरक्षकको कुरा लिएर, कहिले पारिश्रमिकको कुरा लिएर, कहिले उहाँको विवाहको कुरालाई लिएर, कहिले उहाँको शब्दका कुराले लिएर, यस्ता विभिन्न कुराका लिएर।
जस्तो उहाँको विवाहको पनि तपाईँले कुरा उठाइहाल्नुभयो, विवाहको के चर्चा चलिरहेछ भने उहाँ विवाहित हुँदा हुँदै पनि म अविवाहित छु भनेर भन्नुभयो भन्ने किसिमका पनि समाचारहरू सम्प्रेषण भए मेन स्ट्रिम मिडियाहरूबाट नै।
हेर्नुहोस्, तपाईँ संसारका अधिकांश मान्छे सफल हुनुको महत्त्वपूर्ण कारण भनेको उसको एउटा सफलताको पछाडि चाहिँ जिन्दगीमा सबभन्दा ठुलो दुःखको राज जन्मेको हुन्छ क्या, राज लुकेको हुन्छ। कुनै पनि व्यक्तिले जिन्दगीमा ठुलो ठक्कर खाएन भने त्यो मान्छे सफल हुन धेरै गाह्रो छ। देवी प्रतिभा मात्र होइन, राधिका दासी स्वयं आफूले स्वीकार्नु भएको छ, यदि मलाई मेरो श्रीमानले घरेलु हिंसा नगरेर सडकमा नफालेको भए आज म यो ठाउँमा तपाईँको निमित्त महत्त्वपूर्ण ज्ञान प्रदान गर्ने ठाउँमा आउँदैन थियो होला, मैले यो मानव जीवनलाई अगाडि बढाउने विद्या प्राप्त गर्दैन थियो होला भनेर जुन किसिमले उहाँले आफैले आफैलाई भन्नुभएको छ नि, स्वाभाविक हो नि। कुनै पनि व्यक्तिले ठुलो ठक्कर नखाएसम्म त्यो मान्छे सर्वाधिक चर्चित र लोकप्रिय र सफल हुनै सक्दैन। उहाँका व्यक्तिगत कुरा होलान्, उहाँको विवाह भएको होला नभएको होला, अथवा विवाहका डिभोर्सको कुरा पनि आइरहेका छन्। यस्तातर्फ हामी गएर उहाँलाई आलोचना बनाउने कि आलोचित गर्ने कि उहाँले वर्तमान अवस्थामा देवी प्रतिभाले दिएका विद्यालाई आर्जन गर्ने हो त हामीले उहाँका हाम्रा विगतका कुरा कोट्याउने हो भने त तपाईँ हाम्रा कसैका पनि विगत राम्रा छैनन् के, सबैका विगत तिता नै छन्, नमिठा नै छन्। तर हामीले हेर्ने विगत होइन, हामीले हेर्ने वर्तमान हो। उसले वर्तमान अवस्थामा समाजलाई के योगदान दिइरहेको छ त्यो हेर्ने हो। योगदान दिइरहेको आधारमा उसलाई सम्मान गर्ने हो, हामीले आलोचना गर्ने होइन। आलोचना यदि वर्तमानमा गलत गरिरहेको छ भने आलोचना गर्नु स्वाभाविक हो, तर हिजोको दिनमा उसले कुनै गल्ती गरेको छ भने त्यो गल्तीबाट पाठ सिकेर म समाजलाई बदल्छु भनेर आएको छ भने त्यस्ता पात्रलाई हामीले अगाडिको बाटो देखाउनुको निमित्त होस्तेमा हैँसे गरेर हात समाएर यदि लड्न लागिरहेको छ भने हात समाएर उठाएर लैजानुपर्छ। हामी त यहाँ उठिरहेको मान्छेलाई, हिँडिरहेको मान्छेलाई पनि लात्ताले हानेर ढलाउनु उद्धत भइरहेका छौँ। त्यही चिज श्रीकृष्ण मूर्तिमा पनि, महाराज श्रीकृष्ण मूर्ति महाराजमा पनि लागू हुन्छ। उहाँले हिजो गरेका केही गल्तीहरू होलान् अथवा तथापि क्लिन चिट पाइसकेको कुरा आइसकेको छ। उहाँलाई पनि हिजोको कुरालाई लिएर खेद्दै जाने हो भने राम्रो मान्छे कोही बन्न सक्छ? तपाईँ मान्नुहोस्, रत्नाकर डाकु भन्ने एउटा क्रूर अपराधी, क्रूर डाकु थिए कि उनलाई एउटा ऋषिले राम्रो प्रवचन नदिएर एउटा समय नदिएको भए, सुध्रिने समय नदिएको भए उनी ऋषि वाल्मीकि बन्दैन थियो होला कहिल्यै पनि। र आज तपाईँ हामीले जुन रामायण पढिरहेका छौँ नि, त्यो रामायण पढ्ने हामीले कहिले पनि मौका प्राप्त गर्दैन थियो होला। रत्नाकर डाकुलाई हामीले त्यो डाकु हो, त्यो अपराधी हो, त्यो फटा हो भनेर ती एउटा साधुले उसलाई सुध्रिने मौका नदिएर उनलाई नयाँ बाटो, नयाँ वे, नयाँ दिशातर्फ अगाडि नबढाइदिएको भए न त उनी वाल्मीकि बन्थे, न त उनी साधु बन्थे, न त उनी अर्को ऋषि बन्थे, न त आज तपाईँ हामीले पढेको रामायण पढ्न पाउँथे। त्यस कारणले गर्दा हिजोको दिनमा ऊ डाकु थियो, हिजोको दिनमा अपराधी थियो, हिजोको दिनमा के गल्ती गरेको थियो त्यतातर्फ हामी लाग्ने होइन। आजको दिनमा यो त्यस्तो व्यक्तिले समाजलाई कतिसम्म योगदान दिएको छ, त्यसबाट हामीले कति लाभ प्राप्त गरेका छौँ, त्यसलाई हेरेर उसलाई सम्मान गर्नुपर्छ भन्ने मेरो महत्त्वपूर्ण तर्क हो। मैले उहाँलाई निकै सम्मान गर्छु। अहिले चन्द्रकला शेख पनि आउनुभएको छ, उहाँले पनि राम्रो प्रवचन गरिरहनु भएको छ, जीवन विज्ञान सिकाउनु भएको छ, जीवन जिउने कला सिकाउनु भएको छ। राधिका दासीजी हुनुहुन्छ, स्वयं श्रीकृष्ण महाराजजी हुनुहुन्छ र समग्र कोटी होम जुन पवित्र उद्देश्यको साथमा खोलिएको छ, विशेष गरी आश्रम बनाउने उद्देश्यको साथमा खोलिएको छ, जहाँ साना साना अनाथ बालबालिका अथवा घरबाट लखटिएका वृद्ध बुवा आमाहरूले त्यहाँ राखिन्छ, आश्रय दिइन्छ भन्ने यति पवित्र उद्देश्यको साथमा सञ्चालन भएको कोठी होमलाई सक्छौँ भने साथ दिउँ, सक्दैनौँ भने गल्ती आलोचना नगरौँ, विरोध नगरौँ। क्या त्यहाँ त मैले कति यस्तोसम्म कुरा सुनेको छु कि विरोध गर्ने पात्र दुईटा मात्रै छ, दुईटा प्रवृत्तिको मात्र पात्र छ। त्यो एउटा प्रवृत्ति भनेको जसले त्यो कोठी होमबाट आफ्ना स्वार्थ प्राप्त गरेको छैन, विशेष गरी मिडियाहरू, जुन मिडियालाई चाहिँ कोठी होमले विज्ञापनको स्वरूप भनेर पैसा दिएको छैन, अर्थात् चाहिँ मागे अनुरूप पैसा दिएको छैन, त्यस्ता मिडियाका पात्र र त्यस्ता मिडिया र त्यस्ता पात्रले विरोध गरिरहेका छन्। अर्को पात्र त मैले भनिहालेँ, पछिल्लो समयमा कोठी होम लगाइसके पश्चात आम वैदिक सनातन धर्मावलम्बीहरूमा जुन एकता हुन खोजिरहेको छ, कोठी होम कोठी होम भन्ने शब्द उच्चारण गरिरहँदा एक किसिमको धर्मप्रतिको आस्था जागृत भइरहेको छ, धर्मप्रति आस्थावान हुनुपर्छ भन्ने पछिल्लो पुस्तालाई पनि एउटा आकर्षणको केन्द्र बनिरहेको छ।
जस्तो आम कतिपय दर्शकहरूलाई कोटी होमकै शब्दको अर्थ थाहा नहुन सक्छ।
जानुपर्छ, जानु हो, त्यही त एक्ज्याक्टली कमसेकम त्यसको अर्थमा लाग्नु भएको छ। यो अर्थमा लाग्नु भनेको विचार भइरहेको छ, विमर्श भइरहेको छ, चिन्तन गरिरहेका छन्, यस्तो रहेछ है कोटी होम भनेको, यस्तो रहेछ हाम्रो पूर्वीय सभ्यता भनेको यो रहेछ, धर्म भनेको यो रहेछ, हिन्दू सभ्यता भनेको यो रहेछ, वैदिक सनातनी मान्यता भनेको यो रहेछ भनेर विशेष गरी विभिन्न नयाँ पुस्ताले पनि चर्चा परिचर्चा विचार विमर्श गरिरहेका छन् नि। यो भनेको त हाम्रो लागि त लाभदायक कुरा हो नि। हो यसैबाट त्रसित भएर अब नेपालमा वैदिक सनातन धर्मप्रति मान्छेको बढी विचार हुन थाल्यो, बढी बहस हुन थाल्यो, बढी चर्चा हुन थाल्यो। यो चर्चा भयो भने हाम्रा नयाँ संस्कृति, नयाँ पश्चिमा संस्कृतिहरू भित्राउन गाह्रो हुन्छ। पश्चिमा संस्कृति नेपालमा अवलम्बन गर्नको लागि यो कोठी होमले बाधक तत्त्व निर्माण गर्न सक्छ, बाधक बन्न सक्छ भनेर कोठी होममाथि नै र यसमा आएका वाचक वाचिका र यसका गुरुहरूलाई नकारात्मक सन्देश प्रवाह गरेर, नकारात्मक टिप्पणी गरेर यसको कोठी होमको उद्देश्यमाथि प्रहार गर्ने जुन दुईटा तत्त्व छन्, यति पनि कति पनि सशङ्कित भए नभइकन हामी सबै नागरिकहरू, विशेष गरी वैदिक सनातन धर्मावलम्बी र पूर्वीय सभ्यता चिन्तन मनन गर्ने मान्छेहरूले चाहिँ कोठी होम सफलताको शुभकामनाको निमित्त हामी आफ्नो तर्फबाट भरपुर सहयोग गर्नुपर्छ, साथ दिनुपर्छ। सबै नागरिकहरू देश र देशका विदेशका कुना कन्दराबाट आफूले आएर केही भनेको छैन, दान दिनुपर्छ भनेर त्यहाँ कसैले कसैलाई फोर्स पनि गरेको देखेको छैन। म आफै पनि धेरै पटक गइसकेको छु, मलाई कसैले पनि तैँले दान दिनै पर्छ भन्ने कहीँ त्यहाँ फोर्स गरिएको पनि गरिएको छैन, त्यहाँ दबाब पनि दिएको छैन। तपाईँ जानुहोस्, मन लाग्छ दान दिनुहोस्, मन लाग्दैन त्यहाँ प्राप्त त्यहाँबाट दिएका अनगिन्ती विद्याहरू, अनगिन्ती शिक्षाहरू जुन तपाईँका जीवन उपयोगी हुन सक्छन्, त्यो शिक्षा ग्रहण गर्नुहोस्, त्यो ज्ञान ग्रहण गर्नुहोस्, त्यो विद्या ग्रहण गर्नुहोस्, आफ्नो जीवनमा परिवर्तन ल्याउनुहोस्। यो नै ठुलो कुरा हो नि। त्यसरी जानको लागि अनुरोध गर्न चाहन्छु। यो जाँदै गर्दा यो धर्मसँग मात्र होइन, यो तपाईँ हाम्रो जीवनको निमित्त पनि महत्त्वपूर्ण हुन्छ।
जस्तो हजुरले अघि भन्नुभयो कि ती नेताहरूलाई जसलाई जनतासँग बाँच्न गाह्रो छ या जनताले बाटोमा एक्लै भेट्यो भने हमला गरिहाल्न सक्छन्, तिनीहरूलाई चाहिँ बडीगार्ड दिने, धर्म जसले धर्म बोकेर हिँडिरहेको छ, धर्मको प्रचार गरिरहेको छ, तिनीहरूलाई चाहिँ नदिने। सन्नी लियोनी जस्ता मान्छेहरूलाई चाहिँ यहाँ बडीगार्ड दिँदाखेरि चाहिँ हेडलाइनमा पोजिटिभ न्युज लेख्ने होइन, आज प्रतिभाजी जस्ता व्यक्तिहरूलाई चाहिँ बडीगार्ड दिँदा किन चाहियो बडीगार्ड भनेर लेख्ने, यी यावत कुराहरू हामीले चर्चा गरेर बहस गर्दै गर्दाखेरि चाहिँ अहिलेको देशको राजनैतिक अवस्था देखेर चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
राजनीतिक अवस्था पनि यसैसँग जोडाउन लगेपछि एउटा हाम्रो पछिल्लो समयमा हराउन भइरहेको हाम्रो मूल्य, मान्यता, संस्कार, नैतिकता, आचरण सबै मूल्य माटोमा मिलिसकेको छ। मानवीय धर्म भन्ने हामीले भुलिसक्यौँ, नैतिकताको बन्धन भन्ने भुलिसक्यौँ, हामीले केही पनि थाहा छैन। हामीलाई नागरिकले यति आशा गरेर नेतृत्वलाई सत्ता र कुर्सीमा पठाएका छन्, उनीहरूले न धर्म छ, धर्म छाडा भन्छ नि, गति छाडा भन्छन् नि, धर्म छाडा गति छाडा भइसके पश्चात त्यो मान्छे मान्छे हुन सक्दैन, मानवता त्यो भित्र हुन सक्दैन।
हो,
जब मानवता गुम्छ, उसले संस्कार गुमाउँछ, उसले आफ्ना मान्छे गुमाउँछ, उसले केही पनि राख्दैन। ऊ खुलियाम मान्छेलाई लुट्न उद्धत हुन्छ, खुलियाम मान्छेलाई ठग्न उद्धत हुन्छ, खुलियाम मान्छेलाई मार्न उद्धत हुन्छ, खुलियाम नागरिकलाई खुनको आँसु रुवाउन उद्धत हुन्छ।
त्यस्ता व्यक्तिको निमित्त हामी अन्धभक्त भएर यस्ता व्यक्तिको सुरक्षा हुनुपर्छ, यस्ता व्यक्तिलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो समाज छ। जबकि कोही मान्छे धर्म सिकाउन आइरहेको छ, नैतिकताको पाठ सिकाउन आइरहेको छ, मानवताको पाठ सिकाउन आइरहेको छ, त्यस्ता मान्छेलाई नेपालबाट सकेसम्म छिटोभन्दा छिटो लखेटिनुपर्छ, ट्रोल बनाइनुपर्छ, विवादित बनाइनुपर्छ भनेर के राम्रो काम गर्छु भनेर आएका मान्छेलाई चाहिँ सकेसम्म चाँडो पलायन हुन पाए हुन्थ्यो है भन्ने मानसिकता र त्यो किसिमको चेतना ल्याउन बाध्य बनाइदिने यही नेपाली संस्कार, नेपाली समाजले फेरि गलत मान्छेलाई चाहिँ नेपालका शासन सत्तामा लगेर टुप्लो गरेर राखिदिन्छन्। अनि यहीँबाट थाहा हुँदैन हाम्रो राजनीतिक संस्कार, चिन्तन, चित्त कहाँ कसरी अगाडि बढिरहेको छ, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो समाज, हाम्रो राजनीतिक प्रणाली, हाम्रो आर्थिक प्रणाली कहाँसम्म पुग्ला, कस्तो समाजको परिकल्पना गरिरहेका छौँ, कस्तो सुसभ्यित र एउटा अनुशासित समाज रहन सक्ला भन्ने त यसैबाट नजर स्थापित हुन्छ नि। हामी त्यही मान्छे हो क्या, हामी त्यही मान्छे हो जसले आज पुण्य कर्ममा सहभागी भएका, दान दिएका मान्छे र दान लिएका मान्छेलाई प्रश्न उठाइरहँदा ती व्यक्तिहरू त्यही सन्नी लियोनी, त्यही मिया खलिफा, त्यही विभिन्न किसिमका त्यो के के पात्रहरूका अश्लील भिडियोहरू हेर्नको लागि डलर कार्ड प्रयोग गरेर सयौँ हजारौँ डलरहरू त्यो डलर कार्डमा अन्तर्राष्ट्रिय स्तरमा डलरको स्वाइप गर्दै त्यो भिडियोको मनोरञ्जन, त्यो भिडियो हेरेर मनोरञ्जन लिइरहेका छौँ। तर त्यो भिडियो हेरेर मनोरञ्जन लिनको लागि डलर कार्डबाट सयौँ डलर खर्च गर्ने व्यक्तिले मानव जातिको निमित्त प्राप्त हुने ज्ञान, मानव जातिको निमित्त आवश्यकता पनि ज्ञानको निमित्त हामीले 2 रुपियाँ दान दिनु त टाढाको कुरा, कसैले दिइरहेको दान छ भने पनि तैँले यस्तो काममा दान नदे भनेर उसले प्रश्न चिन्ह खडा गरिरहेका छौँ। यसैबाट स्पष्ट हुन्छ नेपालको राजनीतिक कर्मी, नेपालको समाज, नेपालका सामाजिक व्यक्तिका वास्तविक चरित्र अनि यो समाज कस्तो जान्छ भन्ने त यहीँबाट प्रश्न भइसकेको छ। र अझ अर्को कुरा विशेष गरी जो मान्छे नेपालको निमित्त एउटा कोसे ढुङ्गा साबित बन्न सक्छ, नेपालको निमित्त एउटा भविष्यको एउटा राम्रो उपयुक्त नेता बन्न सक्छ, त्यस्ता मान्छेलाई कस्तो किसिमले प्रहार गरिन्छ भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। हाम्रो सोसाइटी, हाम्रो समाज, हाम्रो एकदमै नकारात्मक चिन्तनले गर्दा यो समाजमा राम्रा मान्छेहरू टिक्न गाह्रो छ। त्यसै कारणले गर्दा त आज हाम्रो देशमा फलेका, हाम्रो देशमा उम्रेका, हाम्रो देशमा जन्मेका हिरा मोतीलाई हामीले चिन्न सक्दैनौँ। बरु संसारमा अरू देशले चिन्छन्, हिरा मोती भनेर ट्याग पदवी लगाइदिन्छन्, तर हामी हाम्रै नजिकको तीर्थस्थल, हामी नजिक अगाडि भएको सुगन्धित बास्नादार र चमकदार हिरा मोतीलाई चिन्दैनौँ। जब ती अरू देशमा गएर यस कारणले गर्दा नि हामी आफ्नो देशमा उत्पत्ति भएका जन्मेका हिरा मोती र सुगन्धित बास्नादार अथवा चाहिँ चमकदार चिजहरूलाई चिनेनौँ भने त्यस्ता चिजहरू नेपालमा बस्दैनन्। राम्रा चिज नेपालमा बस्दैनन् भने यो देशमा बस्ने नराम्रा मान्छे हुन्, नराम्रा तत्त्व हुन्। नराम्रा तत्त्वको मात्र देशमा हालीमुहाली भयो भने त देश समृद्ध, देश विकसित, देश सुखी र देश समुन्नत अनि तपाईँ हामीले देखे जस्तो सपना साकार कहिले बन्ला र?
जस्तो तपाईँले भने जस्तो चाहिँ आजको दिनमा चाहिँ नेपाल धर्मनिरपेक्ष छ, यहाँ जुनसुकै धर्मलाई चाहिँ समानता दिने भन्ने कुरा छ। तर धर्मनिरपेक्षता ल्याइसके पछाडि चाहिँ धर्मलाई समानता होइन कि अन्य धर्मलाई चाहिँ भित्राउनको लागि ढोका खोलिदिएको या
एक्ज्याक्टली यही जोडौँ न, म यो आजको प्रसङ्ग विषय यही भएको हुनाले यसैलाई जोड्न चाहन्छु म। तपाईँलाई थाहा छ, 5 तारे होटलमा विशेष गरी केही एउटा अर्को धर्मका लक्षित व्यक्तिहरू आएर करोडौँ खर्च गरेर होली वाइनको च्याम्पेनमा रमाइरहेका छन्। 5 तारे होटलमा यी नेपालका ठुला ठुला नेतृत्व बनाउँदाहरू गएर त्यो होली वाइनको कार्यक्रमलाई उद्घाटन गर्न गइरहेका छन्। कसैले प्रश्न गर्यो करोडौँ करोड खर्च पैसा किन गरिस्? प्रश्न कहिले गरेर देख्नु भएको छ, सुन्नु भएको छ? कहिले सोल्टी होटलमा, कहिले कुन कुन होटलमा, कहिले ठुला ठुला उत्सव सभा समारोहमा एउटा धर्म प्रचारको नाममा आएर नेपालको समाजलाई भाँड्ने तरिकाले कहिले अस्पतालको नाम लिएर चर्च बनाइरहेका छन्, कहिले आश्रमको नाम लिएर चर्च बनाइरहेका छन्, कहिले मन्दिरको नाम लिएर चर्च बनाइरहेका छन्। त्यस्ता अराजक तत्त्व, त्यस्ता धर्मनाशक तत्त्वहरूलाई आज नेपालका नेतृत्वहरूले संरक्षण गरिरहँदा अथवा फन्डिङ गरिरहँदा त्यही फन्डिङको करोडौँ अरब अरब आफूले पैसा प्राप्त गरेर ती धर्म प्रचारकलाई सहयोग गरिरहँदा हाम्रो वैदिक सनातन धर्मावलम्बीको अस्तित्व सखाप हुँदैछ भन्ने कुरा यहाँबाट हामी प्रश्न उठ्न सक्दैनौँ र भने प्रश्न त्यहाँ नै उठ्नु पर्थ्यो कि किन धर्मको नाममा किन मन्दिर बन्ने ठाउँमा चर्च बन्यो, किन आज अस्पताल बन्ने ठाउँमा चर्च बन्यो, किन आश्रम बन्ने ठाउँमा चर्च बन्यो, किन 5 स्टार होटलमा करोडौँ करोडको होली वाइनमा मस्ती गरिरहँदा हामी नेपालको पैसा विदेश गयो भन्ने किन प्रश्न उठाएका छैनौँ? तर आज बिचरा एउटा कुनै धर्म प्रचारक मात्र होइन कि उनी आम एउटा के भन्छ एउटा प्राणी र विशेष गरी व्यक्तित्व जीवनलाई प्रचारक गरेर मानवीय सभ्यतालाई प्रचार गर्ने व्यक्ति आएर मानव सहिष्णुता, मानव शिक्षा, मानव मूल्यता, मानव मूल्य र हाम्रो दैविक हाम्रो वैदिक सनातन धर्ममा धर्म मूल्य मान्यता र पूर्वीय सभ्यता चिन्तनलाई चाहिँ देशैभरि संसारभर चिनाउनुपर्छ भन्ने मान्छे आएर के सामान्य पारिश्रमिक लियो भने नेपालको पैसा लैस, नेपालका नागरिकलाई लुटिस ठगिस भन्न उद्धत हुने समाजबाट स्पष्ट हुँदैन। धर्मनिरपेक्ष भन्ने शब्द किन जोडिएको थियो, किन ल्याइएको थियो रातारात भन्ने कुरा त प्रष्टीकरण भइरहेको छ। अब पनि मैले भनिरहेको छैन, फेरि मैले भनिरहँदा अरू धर्मलाई सम्मान गर्नुपर्छ, लखेट्नुपर्छ, के अरे लौरो लिएर उचाल्नुपर्छ, काटिहाल्नुपर्छ, मारिहाल्नुपर्छ, ठट्याइहाल्नुपर्छ भन्ने मेरो चिन्तन होइन, मेरो आशय होइन। सबै धर्मलाई सम्मान गर्नुपर्छ, तर सबै धर्मलाई सम्मान गर्ने नाममा 5 तारे होटलमा करोडौँ खर्च गरेर होली वानमा रमाएर खर्च गरिएका पैसामाथि प्रश्न गर्न नसक्ने मान्छेले नेपालमा आएर वैदिक सनातनको धर्म, वैदिक सनातन र पूर्वीय सभ्यतालाई संसारभर चिनाउनको निमित्त र नेपालको प्राण, नेपालको तपोभूमि, ज्ञानभूमि, मोक्षभूमि, देवभूमि र बुद्धभूमिमा आएर प्रचार गर्न खोजिरहेको छ। मानव सभ्यतालाई, मानव सभ्यता र विशेष गरी प्राणीको सभ्यतालाई बचाउनको निमित्त दिव्य ज्ञान प्रदान गरिरहेको छ र त्यस्ता ज्ञान प्रदान गर्ने मान्छेलाई पारिश्रमिक दिइरहेको छ भने त्यस्तो पारिश्रमिक दिएका मान्छेलाई चाहिँ नेपालको पैसा लगिस् भन्न त्यस्ता किसिमका आलोचना गर्न तत्पर नहुनुहोस्। यदि हुनुहुन्छ भने हामी प्रष्टीकरण हुन भइसकेका छौँ।
भनेको आजको दिनमा चाहिँ जुन किसिमका यी गतिविधि भइरहेका छन् नेपालको वैदिक सनातनी धर्मलाई मास्नको लागि भइरहेका छन्। हिजोको दिनमा होली वाइनको कुरा गर्नुभयो तपाईँले, होली वाइन खानेहरू नै पनि आज कोटियोमा गएर बोलेको पनि देखियो। व्यक्ति नतोको पूर्व प्रधानमन्त्री हुनुहुन्छ उहाँ, उहाँमाथि जुन आरोप लागेको थियो त्यस्ता व्यक्तिहरू पनि देखियो। उहाँहरू त आज धर्मको बाटोमा आइसक्नु भएको छ भने अहिले नयाँ के त्यस्ता तत्त्वहरू जन्मिए जसले सनातनी धर्मलाई
होइन, बाहिर बाहिर देखावटी मात्र गरेर म धर्मको पक्षमा छु, म संरक्षणमा छु भन्न भएन। भित्रैबाट त्यस्ता किसिमका नीतिहरू प्रचार गर्नुपर्छ। जस्तै उहाँ त एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, उहाँले यसको डिफेन्स गर्न सक्नुभयो त? देवी प्रतिभा हाम्रो देशमा जन्मेकी महिला हुन् है, उनको बारेमा अनर्गल प्रचार नगरौँ भनेर त्यो त्यही स्टेजबाट भन्न सक्नुभयो उहाँले, माधव कुमार नेपालले। बरु उहाँले त हिजो होली वाइनको स्याम्पेनमा मस्त रमाएर ल आहा भनेर रमाइलो गरेका दृश्य देखिरहँदा नेपालको धर्म ठिक छ, धर्म टाढा कुरा राख्यौँ क्या, उनी त नेपालको महिला, नेपालको भूमिमा जन्मेकी नारी हुन् नि, नेपालको भूमिमा जन्मेकी एउटा हिरा हुन्, मोती हुन्, एउटा स्वर्ण महिला हुन्, अन्तर्राष्ट्रिय रूपमा चिरपरिचित महिला हुन्, जसले चाहिँ नेपालको भूमिलाई, नेपालको देशलाई संसारभर चिनाइरहेको छ। त्यस्ता व्यक्तिमाथि कटाक्ष नगरौँ है। यी हाम्री देवी हुन्, देवता हुन् यिनी, यिनलाई हामीले यिनी संसारभर परिचित हुनुमा, यिनलाई अर्को भारत देशले अङ्गरक्षक दिनुमा त गौरव गर्नुपर्छ, हाम्रो गौरवको विषय हो भन्ने एक शब्द बोलेको सुन्नुभयो। यसर्थ उनले बाहिर गएर हो हजुर भनेर कोटीहोममा गएर टिका लगाउँदैमा, गरुड वस्त्र के अरे गेरु वस्त्र धारण गर्दैमा यिनीहरू धर्म रक्षक हुन् भन्ने मैले विश्वास गर्दैन। बाहिरी चरित्र एक किसिमको देखाइरहेका छन् भने भित्री रूपमा यिनीहरूको चरित्र धर्म नाशक नै हुन्, धर्म मासक नै हुन्, धर्मलाई सकेसम्म मास्न सकिन्छ भनेर यिनीहरूले पश्चिमा प्रवृत्तिबाट करोडौँ करोड अरबौँ अरब कुम्ल्याएका छन्। यस कारणले गर्दा नै आज वैदिक सनातन धर्ममाथि पटक पटक प्रहार भइरहँदा पनि नेपालको नेतृत्व चुपचाप छ, केही बोल्न सकेको छैन, केही यसको नियमन गर्न सकेको छैन, निरूपण गर्न सकेको छैन। यसमा चाहिँ मलाई यी नेताहरूले धर्म बचाउँछन् भन्ने कुरा पटक्कै विश्वास लाग्दैन। यी नेताहरू सुध्रिन्छन् हाम्रो सनातन धर्मलाई बचाउनुको निमित्त भन्ने कुरा मलाई पटक विश्वास यसमा त लागेको छैन।
हस्त सोमजी, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
विशेष गरी नागरिकहरू, विशेष गरी हिन्दू सनातन धर्मावलम्बी र वैदिक सनातन धर्मावलम्बी जसले मान्नुभएको छ, जसले संरक्षणको अभियान चलाउनु भएको छ, संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यको साथमा अगाडि बढ्नु भएको छ। पवित्र पाशुपत धाममा कोटीहोम चलिरहेको छ। कोटीहोमका विषयमा कुनै पात्र लिएर विशेष गरी अनर्गल प्रचार भइरहेको देखिएको छु, सुनिएका छन्। यस्ता प्रचारको पछाडि नदौडेर विशेष गरी कोटी होमले एक किसिमको हिन्दू अब वैदिक सनातन धर्मावलम्बीलाई एकताबद्ध भातृत्व मातृत्व र एक यो वैदिक सनातन धर्मप्रति चिन्तन, धारणा, चिन्तन, मस्तिष्क अथवा चाहिँ चिन्तन र चित्त अलिकति एउटा बहसको सिर्जना गरिरहेको छ। यतातर्फबाट अलिकति डराएर अलिकति आत्तिएर अर्को प्रवृत्तिले अलि प्रहार गर्न खोजिरहेको छ। यसबाट सचेत बन्नुपर्छ। सबै नागरिकहरू देशका कुना कन्दरबाट कोटी होम दर्शन गर्न आउनुहोस्। तपाईँलाई कसैले कर गरेको छैन, दान दिनै पर्छ भनेर आएर आफ्नो दिव्य ज्ञान प्राप्त गरेर आफ्नो व्यवहारमा उतार्न सक्नुहुन्छ, जसले गर्दा तपाईँको मानव जीवनलाई एकदमै उत्कृष्ट बनाउन सक्नुहुन्छ। त्यसको निमित्त हामी वैदिक सनातन धर्मावलम्बी र पूर्वीय सभ्यतालाई मान्ने व्यक्तिहरू चनाखो हुन आवश्यक छ। सबैजना आउनुहोस्, श्रवण गर्नुहोस्, कथा श्रवण गर्नुहोस्, ज्ञान आर्जन गर्नुहोस्, शिक्षा लिनुहोस् र चारैतर्फ संसारभर फैलाउनको निमित्त तपाईँ पनि सहायक पात्र बन्नुहोस् र गलत प्रवृत्तिका गलत प्रचार कुप्रचारको विरुद्ध तपाईँले डटेर सामना गर्नुहोस् र कसैले कुप्रचार गरिरहेको छ भने त्यसलाई काउन्टर रूपमा तपाईँले उनीहरूलाई काउन्टर दिने तरिकाले होइन कि आफ्ना सत्य कुराहरू बाहिर ल्याउने किसिमले सकारात्मक चिन्तन गर्नुहोस्, सकारात्मक सन्देश प्रवाह गर्नुहोस् भन्न चाहन्छु। धन्यवाद।
नमस्कार।